अरू सबै कुराहरूमा सम्झौता हुन्छ, तर बाइबलीय शिक्षामा सम्झौता हुँदैन। स्वर्गका परीहरू भन्ने कुराहरू चाहिँ त्यो कल्पनाका कथा हुन् अनि संसारमा सृष्टि गरेका प्राणीहरूको बिचमा हुने कुरा हो, मेल एन्ड फिमेल भन्ने कुरा चाहिँ। स्वर्गदूतको बिचमा चाहिँ मेल र फिमेलको कुरा हुँदैन। आदमलाई चाहिँ परमेश्वरका छोरा भनेको कारण आदमको जुन पनि बिँडोलाई थामेर गएको सन्तानलाई चाहिँ परमेश्वरका छोराहरू भनिएको छ। आस्थाको कुरा लिएर हामी कुनै देशका भाइलाई हामी चाहिँ घृणा गर्न सक्दैनौँ, चाहे इन्डिया हुन्, चाहे नेपाली हुन्, चाहे अरू कुनै पनि देशकाहरू हुन्, उनीहरू हाम्रा भाइ। त्यसै कारण म विश्वासीहरूलाई एकदमै स्पष्ट रूपले भन्छु, प्रभु येशू मसीहमा सम्बन्ध राखेर कहिले कहिले राष्ट्रियताको आधारमा कसैले कसैलाई हेला नगर्नुहोस्। मुख आ गरेको थियो शैतान बोल्न भने आँको आ भयो त्यसको मुख, जब प्रभु येशू मसीहको बलिदान क्रुसमा भयो। भाइ भएर मरिदिए। अरे भाइलाई मार्न मैले लगाएको थिएँ र पहिलो भाइलाई मार्न लगाएर पहिलो भाइलाई चाहिँ मैले चाहिँ श्रापमा पतन गराइदिएको थिएँ। तर त्यही तेस्रो भाइ जो जन्मियो त्यसबाट आएर संसारमा एउटा भाइको नाता लिएर आएर भाइका निम्ति मरिदियो कोही व्यक्ति, भाइको नाता ल्याएर सबैलाई त्यो भाइको सम्बन्धमा स्थापित गरिदियो कसैले। यो शैतानको दिमागलाई चाहिँ खलबलाउने विषय थियो। शैतान चाहिँ सोचाइमा कमजोर हुन्थ्यो भने शैतान चाहिँ डिप्रेसनमा पर्थ्यो। दाजुभाइहरू आपसमा जब मिलेर बसेका हुन्छन्, शैतानले एक आँखाले पनि हेर्न चाहँदैन यो कुरा। यदि तपाईँहरूको बिचमा यही किसिमको समस्या छ भने तपाईँहरूलाई शैतानले एक आँखाले नै हेर्न चाहिरहेको छैन। एक आँखाले हेर्न नचाहेको कारण तपाईँहरूलाई यो अवस्थामा लगिदिएको छ। यदि त्यहाँनिर ख्रिस्टको जुन पनि मन छ भने त्यहाँनिर बदलाव भाव चाहिँ हुँदैन। आज तपाईँ चाहिँ आफ्नो भाइलाई घृणा गरेर भाइलाई चाहिँ उसका कमी कमजोरीलाई प्रदर्शन गर्नको निम्ति, दोष उघार्नको निम्ति कसिएर लागि पर्नु भएको छ भने तपाईँ हत्यारा। मैले नमिठो शब्द बोलेको भए मैले बोलेको होइन, यो बाइबलले बोलेको हो। जोसुकै तपाईँ भए तापनि प्लिज एकचोटि सुन्न मन नपरे पनि यो वचन सुन्नुहोस्। अरूको बिचमा सुन्न तपाईँलाई अप्ठ्यारो लाग्यो भने एक्लै गएर पनि सुन्नुहोस्, प्लिज प्लिज प्लिज। आज परमेश्वरको आह्वान, यो परमेश्वरको वचन हो, यसलाई सुनिदिनुहोस्, मानिलिनुहोस्। मण्डलीको उन्नति चाहनुहुन्छ र अब रेप्चरको निम्ति हामी तयार हुन चाहन्छौँ भने प्रभुलाई धन्यवाद होस्। हामीले यो बाइबलीय खण्ड पढ्यौँ। यहाँनिर सरसर्ती हामीले पढ्दा हुँदै एउटा दृष्टान्त प्रभुले बताउनु भएको छ तिनीहरूलाई जसले प्रभुका प्रश्नहरू लिएर आए। यिनीहरू चाहिँ सदुकीहरू थिए। सदुकीहरूको विषयमा भन्नुपर्दा यिनीहरू चाहिँ यो अलिकति यथार्थवादी हुँ भनेर आफूलाई चिन्नेहरू, वास्तव यथार्थवादी त होइनन्, अनि आधुनिकवादी हौँ भनेर चिन्नेहरू, अलिकति ज्ञानमा चढ्दै गरेकाहरू, बुद्धिमा झर्दै गरेकाहरू, यो पन्थ हो सदुकी मत। आज यस्ता कुराहरू यो संसारमा प्रबल भएर नगएका होइनन्। आजका जमानामा पनि धेरै यस्ता कुराहरू छन्। अनि कति यस्तो मत मान्नेहरू पनि छन्। एउटा इभ्यालुसनलाई मान्ने मत पनि छ संसारमा, तर त्यसलाई चाहिँ थिएस्ट इभ्यालुसनिजमलाई उनीहरूले मान्दछन्। यो एथिस्ट इभ्यालुसनिजमलाई होइन, र थिएस्ट इभ्यालुसनिजमलाई उनीहरू मान्दछन्। अनि कतिपय कुराहरूलाई उनीहरूले बाइबलको तरिकाले यसरी मिलाउन चाहँदछन्। बाइबलको तरिकाले उनीहरूले के गर्न चाहन्छन्? मिलाउन चाहँदछन्। त्यसै कारण हामीले बाइबललाई सही तरिकाले बुझ्नुपर्छ। थोरै यताउति पार्नु हुँदैन। कुनै मतलाई समर्थन गर्नको लागि अलिकति कम्प्रोमाइज गर्ने भन्ने कुराहरू हुँदैन। अरू सबै कुराहरूमा सम्झौता हुन्छ, तर बाइबलीय शिक्षामा सम्झौता हुँदैन। त म कति ठाउँमा एकदमै दुखित हुन्छु जब विश्वासी जनहरूले परमेश्वरको वचनलाई चाहिँ तलमाथि पारेर शिक्षा दिन सुरु गर्दछन्। मैले आफैले जुन शिक्षा दिइरहेको हुन्छु त्यस विषयमा म गम्भीर हुन्छु र परमेश्वरसँग मैले गम्भीरतामा प्रार्थना गर्दै गरेको हुन्छु कि प्रभु कहीँ मैले गल्ती कुरा दिनु नपरोस्, गल्ती सिकाउनु नपरोस्, किनभने धेरैजना शिक्षक नहुनु भनेर परमेश्वरको वचनले के गरेको छ, बताएको छ। किनभने अरू धेरै हिसाब दिनुपर्छ भन्ने कुरालाई हेक्का राखेर चाहिँ उनीहरूले चाहिँ ध्यान देऊन् भन्ने कुरा परमेश्वरको वचनले चाहिँ बताएको छ।
त्यसै कारणले हामी यो शिक्षा दिने क्रममा विशेष होसियार हुनुपर्छ। कसैलाई बदला लिने किसिमले शिक्षा दिनु हुँदैन, आफ्नो एजेन्डालाई पुरा गर्नको निम्ति शिक्षा दिनु हुँदैन। चारैतिर मान्छेहरू सबैजना सबैको भन्दा अर्कै खालको शिक्षा भयो भने राम्रो दर्शन प्रकाश भनेर मान्नु चाहिँ मूर्खता हो। अरूले जो शिक्षा दिइरहेका छन् ती शिक्षालाई च्याट्ट काटेर चाहिँ नयाँ खालको शिक्षा ल्याएँ भने मैले चाहिँ नयाँ प्रकाश ल्याएँ भनेर कसैले बुझ्छ? यस्तो बुझ्ने चलन छ अनि एक्स्ट्रा हुने चलन छ, त्यो चाहिँ बिग्रेर जान्छ। एक्स्ट्रा हुन खोज्दाखेरि के हुन्छ म तपाईँलाई थोरै कुरा बताइदिउँ। एकजना मान्छे एउटा कपडा पसलमा गएछ अनि कपडा किन्नु उनलाई चाहिँ एकदमै कसैले नलाएको कपडा चाहिँ लाउनु मन परेछ, ताकि एक्स्ट्रा होस्। कपडा पसलेलाई उसले भनेछ, साहुजी मलाई यस्तो कपडा दिनुहोस् कि जो अहिलेसम्म कसैले नलगाएको होस्, किनभने एक्स्ट्रा कसैले नलगाएको एक्स्ट्रा कपडा म लाउन चाहन्छु, विशेष हुन चाहन्छु म। त्यसपछि साहुजीले निकै सोचेछ, आइडिया आएछ उसलाई, कसैले नलाएको कपडा भन्दा बित्तिकै उनले एउटा त्यो हेसिङ क्लोथ अर्थात् त्यो चाहिँ बोराको कपडा ल्याएर चाहिँ त्यो बाक्लो न बाक्लो ल्याएर चाहिँ त्यो रोल ल्याएर चाहिँ उसको सामने भनेछ कति मिटर काटिदिउँ। अनि मैले भने चाहिँ कपडा तपाईँले बोरा ल्याएर दिँदै हुनुहुन्छ, म बोरा लाउने लायकको मान्छे हो, जबकि म एक्स्ट्रा कपडा खोजिरहेको छु, अझ म बोरा लगाउँछु, के भनेको तपाईँले? तपाईँले भनेछ अहिलेसम्म संसारमा कसैले नलाएको एक्स्ट्रा कपडा चाहिँ यही हो। हो, यस्तै हुन्छ एक्स्ट्रा हुन खोज्दाखेरि चाहिँ। त्यसै कारणले हामी कहिल्यै पनि एक्स्ट्रा हुने प्रयास नगर्नु। वचनको प्रकाश भनेको चाहिँ एक्स्ट्रा होइन, प्रकाश भनेको चाहिँ परमेश्वरको वचनबाट जे राइट कुरा छ, अर्कोले बोलेको सब कुरै बोल्नु परोस् या त्यो चाहिँ नयाँ होस्, तर बाइबलको राइट कुरा चाहिँ हुनुपर्छ। सबैले बाइबलमा स्वीकारेको जुन पनि वास्तविकता छ। आज हामी प्रभुको मण्डलीका भनेर भन्छौँ, प्रभुको मण्डलीले चाहिँ स्वीकारेको शिक्षा के हो? ब्रदर भक्त सिंहलाई हामीले निकै सम्मान दिन्छौँ, त उहाँले दिएको शिक्षा के थियो? अनि त्यस कुरालाई काट्दै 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 गएर चाहिँ हामीले चाहिँ एकदम नयाँ अतिरिक्त कुराहरूलाई हामीले चाहिँ खडा गर्न खोज्दाखेरि त्यहाँनिर झुटा शिक्षाहरू जन्मिन्छन् र त्यहाँनिर हामी अतिरिक्त हुन, हामी एक्स्ट्रा भइरहेका हुन्छौँ। यस कुरालाई हामी एकदमै ध्यान दिनु, होसियारी हुनु, शिक्षाको विषयमा कहिल्यै पनि लापरवाही नगर्नु। मैले हजुरलाई जहिले पनि रिक्वेस्ट गर्छु, तपाईँलाई शिक्षाको अर्थात् टिचिङको गिफ्ट हो कि होइन, यो कुरालाई प्लिज भित्र तपाईँले सबैले मनन गर्नुपर्छ। आज हामी जति वचन सुन्नेहरू छौँ, मैले इच्छा गर्छु यहाँ हामी लगभग 100 जना नघटिकन नै प्राय प्रत्येक दिन उपस्थित हुने गर्छौँ। र मैले के एउटा चाहना गर्छु भन्दा हुँदै, मैले के चाहना गर्छु भन्दा हुँदै चाहिँ यो जति सुनिरहेका छौँ नियमित, तपाईँहरू सबै एकजना एक दिन यस्तो उद्देश्यको निम्ति तयारी हुन सकौँ। यो हाम्रो एकदमै स्पिरिचुअल बाइबल ट्रेनिङ हुन सकोस्। अनि हामी धेरैजना यसरी प्रत्येक मण्डलीमा यस्तै किसिमका यसरी परमेश्वरको वचनलाई सिकाउनेहरूको ठाउँमा हामी तयारी हुन सकौँ। के यो कुराको अपेक्षा तपाईँ गर्नुहुन्छ? यो गल्ती हुँदैन। अझै ठुला गिफ्टहरूको आशा राख भनेर बाइबलले भन्दछ। ठुला वरदानहरूको आशा राख, कम्पिटिसन गर्नु चाहिँ हुँदैन, तर अझ एक्सलेन्ट उत्तम वरदानहरूको आशा चाहिँ राख्नुपर्छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई देखाएको कुरा हो। त्यसै कारणले हामीले यसरी परमेश्वरको सेवा गर्न चाहनु एउटा ठुलो एउटा सौभाग्यको कुरा पनि हो। त्यसै कारण यी सिकाएर हामीलाई त्यो उद्देश्यको निम्ति तयार पारोस्। त्यसो भने हामी गम्भीर भएर चाहिँ स्टडी गर्नुपर्छ। अब त्यसै कारण मोबाइल खोलेर यताउति हेर्ने, गफ गर्ने गरेर चाहिँ म्युट म्युट म्युट, अब त्यहाँ देखिँदैन के अरे, त्यहाँको आवाज सुनिँदैन के अरे, हामीले चाहिँ त्यो गफ गर्ने यताउति कुरा गर्दै गर्दै बस्यौँ भने त यो उपस्थितिले मात्रै केही पनि गर्दैन। भ्युवरहरूको विषयमा हेऱ्यौँ भने हामी चाहिँ 3000, 2000, 3000, 4000, 5000, 6000 भ्युवरहरू हुन्छन् प्रत्येक म्यासेजमा। अति भ्युवरहरू चाहिँ प्रत्येक पुरा फुल म्यासेज सुनेका भ्युवरहरू होइनन् है। लाइभमा कन्टिन्यू उपस्थित भएकोले त सुन्यो, पछाडि पनि कतिजनाले सुन्छन्, तर यदि पुरापुरीले चाहिँ अलिकति सुन्यो फड्क्यो, अलिकति सुन्यो फड्का मार्यो, अलिकति सुन्यो फड्का मार्यो, त्यस्ताहरू हुन्छन्। त्यसै कारणले अलिकति सुनेर के बुझिन्छ, झन् उल्टा झुटा शिक्षा पो बुझिन सक्छ त। एउटा कुनै उदाहरण बताउने गरेको बेला ठ्याक्कै त्यतिखेर सुने, ए यसले त झुटा कुरा बताउँदै रहेछ भने तर्क्यो गयो, त्यस्तो हुन्छ। त्यसै कारणले सुरुदेखि अन्तिमसम्म सुन्यौँ भने त्यहाँनिर निचोड हामीले थाहा पाउँदछौँ। अब यहाँनिर मैले जे कुरा बताइरहेको छु यो हो रिजरेक्सनमा। यी सदुकी फरिसीहरूले चाहिँ रिजरेक्सनलाई मान्दैनथे, अर्थात् पुनरुत्थानलाई मान्दैनथे, आत्मा हुन्छ भन्ने कुरालाई मान्दैनथे, स्वर्गदूत हुन्छ भन्ने कुरालाई मान्दैनथे। यिनीहरूले चाहिँ पुनरुत्थानलाई स्वीकार गर्दैनथे। यिनीहरू अलिकति त्यतिखेरको ज्ञान र विज्ञानसँग मिलान हुन खोजेकाहरू थिए। यिनीहरू जबरजस्ती मिलान हुन खोजेकाहरू के, अनि त्यसरी मिलान भएर हुँदैन नि त। त्यो तत्कालीन समयमा उत्तर दिन नसके भने कुनै समयमा उत्तर आउँछ परमेश्वरको वचनको। त्यसै हामीले बुझ्नु जरुरी छ। सबै कुरामा पर्फेक्ट को हुन्छ र? हामीले अध्ययन गर्दै जाँदाखेरि कति नखुलेका कुराहरू खुल्दै जान्छन्, नबुझेका कुरामा हामी बुझ्दै जान्छौँ। अनि तिनीहरूले एउटा क्वेसन लिएर प्रभु कहाँ आए। एकजना मान्छेका यतिवटा छोरा थिए, व्यवस्था अनुसारको कुरा ल्याउँदैछन् उनीहरूले। उसको जेठा मर्यो, कुनै सन्तान बिनै मर्यो। त्यसपछि माइलाले उसलाई चाहिँ विवाह गर्यो, अनि ऊ पनि सन्तान बिनै मर्यो। फेरि त्यसपछि तेस्रोले विवाह गर्यो। त्यसो गर्दा गर्दै उनका सबै छोराहरू मरिसकेर त्यो स्त्रीलाई सबैले विवाह गरे। व्यवस्था अनुसार चाहिँ भाइको निम्ति सन्तान राखिदिनुपर्ने कुरा थियो यहुदी व्यवस्था अनुसार। अनि तत्पश्चात चाहिँ पुनरुत्थानमा त्यो कसकी श्रीमती हुन्छ? यसको मतलब पुनरुत्थानमा यस्तो भइदियो भने त पुनरुत्थानमा त धर्म सङ्कट हुन्छ। यदि पुनरुत्थान हुन्छ भने धर्म सङ्कट हुन्छ भन्ने कुराले तिनीहरूले प्रभुलाई ट्र्यापमा पार्न खोजेका थिए। उनीहरूले प्रभुको मुखबाट पुनरुत्थान हुन्छ भन्ने कुरालाई उहाँले जोड नदिनु भएको होस्, पुनरुत्थान हुँदैन भन्ने कुरालाई उहाँले स्वीकार्नु भएको होस् भन्ने कुरामा आफ्नो मतलाई पारित गराउनको निम्ति उनीहरूले क्वेसन लिएर आएका थिए। आज कतिले क्वेसन सोध्छन्, जान्नका निम्ति सोध्छन्, बुझ्नका निम्ति सोध्छन्, कतिले प्रश्न सोध्छन्, चेक गर्नका निम्ति सोध्छन्, जाँच्नका निम्ति सोध्छन्। हामीले एक दोस्रालाई जाँचेर फाइदा केही पनि छैन। हामीले चेक गर्नको निम्ति, जाँच्नका निम्ति होइन। यसरी हामीले प्रश्न सोध्छौँ भने ती प्रश्नहरू चाहिँ यसरी आत्मिक उन्नतिका निम्ति हामीले नबुझेका कुराहरूमा प्रश्न सोध्नु राम्रो कुरा हो। यसै कारण यसबाट उन्नति पनि हुन्छ, परमेश्वरको महिमा पनि हुन्छ। यसै कारण मैले बार बार भन्छु, तपाईँले नबुझेका कुराहरू सोध्न सक्नुहुन्छ। हामीले एउटा फेसबुक को एउटा ग्रुप खोलेका छौँ, मन्ना फर स्ट्राइभिङ सोल भन्ने। त्यस उद्देश्यले त्यो ग्रुप खोलेको हो। हामीले त्यहाँ डिस्क्रिप्सनमा लेखेका छौँ, कसैले पनि अनावश्यक उच्छृङ्खल कुराहरू नसोध्नु, जे कुरा आत्मिक उन्नतिको निम्ति आवश्यक छ भनेर हामीले त्यो ग्रुप राखेका छौँ। यसै कारण तपाईँले यसरी आत्मिक लाभ उठाउन सक्नुहुन्छ। हामीलाई अगाडि बढ्नको निम्ति कुनै पनि यस्ता कुराहरूले हाम्रो अगाडिको यात्रामा चाहिँ रोकावट नल्याओस्। कतिले विगतका दिनमा मलाई फोन गरेर पनि सोध्नुहुन्थ्यो, स्वर्गमा के हुन्छ, के यहाँ हाम्रा जुन पनि अहिले पति पत्नी भएर बसेका छौँ त्यहाँ गएर पनि हामी पति पत्नी नै भएर बस्न पाउनेछौँ? यहाँ बाबुआमा छोराछोरी भन्ने कुराको जुन सम्बन्ध संसारमा छ, स्वर्गमा पनि त्यही सम्बन्ध हुनेछ। यहाँ संसारमा अरू जति पनि रिलेसनका सम्बन्धहरू छन् तिनीहरू हाम्रा रिलेसनहरू बाँच्यो भने त्यहाँ पनि हाम्रा रिलेसनहरू त्यही हुनेछन्। काका, मामा, माइजू, फुपू, पुसाज्यू, या यस्तै किसिमका दिदी, भेना, अरू जति पनि रिलेसनहरू हुन्छन् तिनीहरू सबै बाँचे भने त्यहाँनिर त्यही रिलेसन हुनेछ। अनि कोही नरकमा गयो भने स्वर्गमा गएको मान्छेले उसको आफ्नो छोरा आफ्नो छोरी कोही पनि नरकमा गयो भने मेरो छोरा र मेरो छोरी नरकमा गयो भनेर भन्नेछ कि त्यो फलाना मान्छे नरकमा गयो भनेर तिनीहरूले बुझ्नेछ। यो कुरा पृथ्वीमा छँदाखेरि स्वर्गको कुरा अन्डरस्ट्यान्ड गर्न हामीलाई अलिकति गाह्रो छ। किन भन्दाखेरि हामी यो वातावरणमा भिजेका छौँ, तर यो वातावरणलाई हामीले केही समयपछि चट्ट छोडेर हामी जानेवाला छौँ। यो वातावरणको अधीनतामा हामी सधैँ रहँदैनौँ। अनि मैले अरू विषय नै बताउने गरेको छु। यहाँको टाइमको सीमाभित्र पनि हामी रहँदैनौँ, यहाँको रिलेसनको सीमाभित्र पनि हामी रहँदैनौँ। अनि यो पार्थिव यो सृष्टिको जुन पनि एउटा निश्चित सीमा छ, त्यो सीमाभन्दा हामी बाहिर हुन्छौँ। अनि जहाँ यहाँका थ्योरीहरू, यहाँका सबै कुराहरू चाहिँ काम गर्दैनन्, त्यो स्वर्गीय रहस्यलाई र त्यहाँको यथार्थलाई यहाँ अन्डरस्ट्यान्ड गर्नु थोरै तपाईँ हामीलाई गाह्रो भएको मात्रै हो। तर बाइबलले देखाएका कुरालाई सरसर्ती विश्वास गर्दै गयौँ भने हामी चाहिँ अप्ठ्यारोमा पर्दैनौँ। सरसर्ती हामीले विश्वास गर्दै जानुपर्छ जे कुरा बाइबलमा भनेको छ। हामीले भित्री कान र भित्री आँखा र भित्री सोचलाई चाहिँ सक्रिय बनाउनुपर्छ। तिनीहरू चाहिँ हामीमा सक्रिय हुनुपर्छ यी बाइबलीय कुरा बुझ्नको निम्ति। यहाँनिर कुनै फिलोसफीको जस्तो किसिमले घुमाएर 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 शब्दजालमा चाहिँ बाइबल, शब्दजालमा चाहिँ मान्छेलाई ट्र्याप पार्नको निम्ति बाइबल लेखिएको छैन। सर्वसाधारणको समझमा पनि आउने उद्देश्यले बाइबल लेखिएको छ। त्यसै कारणले यहाँनिर कुनै त्यस्ता किसिमका तर्क सङ्गत कुराहरू किसिमले गएको छैन। तर हरेक तर्कवादीहरूलाई चाहिँ चुप पारिदिन सक्ने वास्तविकता चाहिँ बाइबलमा छ। त्यसै कारण म त सधैँ भन्ने गर्छु, हो सबै कुराको उत्तर मसँग उत्तिखेर इन्टरभ्यू लिँदाखेरि मसँग नपाइएला, हजुरसँग नपाइएला, तर म सधैँ चुनौती दिएर भन्ने गर्छु, यो परमेश्वरको वचन मसँग छ, यही नै मेरो गर्वको विषय हो। कतिले मलाई सोध्ने गर्छन्, तिमी एउटा बाइबलको मात्रै किरा छौ, बाहिरी संसार तिमीले जानेका छैनौ, अनि एउटा बाइबल हातमा लिएर, एउटा त्यो कालो पुस्तक हातमा लिएर अनि तिमीले सर्वस्व जान्यौ भन्छौ, तिमी कुवाभित्रको भ्याकुत्तो हौ भनेर धेरैले मलाई चाहिँ लेख्ने गर्छन्। मैले उहाँलाई भन्ने गर्छु, कृपया ठिकै छ, तपाईँले मलाई त्यस्तै मान्नुहुन्छ भने तपाईँको कुरा हो, तर मैले बाइबल मात्रै पढेर तपाईँले कुन कुन पुस्तक पढ्नुभयो, अनि मैले बाइबलको कुराहरू मात्र जानेर बाहिरको कुरा जानेर मैले नजानेका बाहिरको कुरा तपाईँले के के जान्नुभयो मलाई लिस्ट दिनुहोस् न। तपाईँले जति पनि प्रश्न सोधिरहनु भएको छ बाहिरबाट सोधिरहनु भएको छ, मैले बाइबलबाट मात्रै उत्तर दिँदैछु भने आखिर तपाईँलाई चाहिएको उत्तर होइन, तपाईँलाई चाहिएको उत्तर हो नि। मैले यही पुस्तक मलाई चाहिँ प्राणप्रिय भयो, त्यसै कारण मैले यही पुस्तकबाट दिन्छु म उत्तर। अनि मलाई अन्य पुस्तकको उत्तर दिनको निम्ति अन्य पुस्तकको सहारा लिएँ भने गल्ती हुँदैन, तर लिनु आवश्यक पनि छैन है। अन्य पुस्तकलाई ल्याएर बाइबललाई धमाधम प्रुफ गराउनु छैन। हिजो अस्ति एकजनाले भाषण दिँदै थिए, मैले सुनिरहेको थिएँ, कसैले आएर हाम्रो घरको सिमानाको हाम्रो जग्गा जमिन चाहिँ मेरो भनेर हडपेर बस्यो, अनि त्यसपछि के मैले त्यो मान्छेलाई मेरो भनेर प्रमाण जुटाउनुपर्छ? जबकि मेरो ठाउँमा आएर त्यो बसिरहेको छ, उसलाई चाहिँ मैले प्रमाण दिएर मेरो हो मेरो हो भनेर म चाहिँ अड्डा अड्डा अलग धाउनु कि त्यो आएर बसेको व्यक्तिले मेरो म बसेको मेरो हो भन्ने कुराको प्रमाण जुटाउनु? प्रमाण जुटाउनु चाहिँ जसको हो उसले पर्छ कि जसको होइन आएर बसेको छ उसले पर्छ प्रमाण जुटाउनु भनेर भन्दै थियो कि कुरो त चित्तबुझ्दो कुरा गरे होइन। त्यस्तै किसिमले हामीलाई बाइबल प्रमाणित गर्नको निम्ति अन्य पुस्तकहरूसित दौडिबस्नु आवश्यक छैन। बाइबल प्रमाणित बाइबलले गर्छ होइन। यो सत्य हो, सत्य डग्दैन है। त्यसै कारण हामी यस्तो पुस्तकको आडमा छौँ। मैले उहाँहरूलाई भन्ने गर्छु, तपाईँले के जान्नुभयो र मैले के जानिनँ? हो, मैले नजानेको कुरा धेरै छन् संसारमा, तर सम्बन्धित व्यक्तिलाई मात्रै मैले भनेको त्यो कुराहरू। त्यसै कारण हामीले यस्तो पुस्तक पाएका छौँ, यहाँबाट धेरै कुराहरू हामीलाई बताइएको छ, धेरै अर्थपूर्ण कुराहरू छन्। हामीले यस कुरालाई जान्नु जरुरी छ। यहाँनिर रिजरेक्सन अर्थात् पुनरुत्थानको विषयमा पहिला हामीले प्रशस्त हेरेका छौँ। प्रभु येशू मसीहको पुनरुत्थानको विषयमा, पहिलो पुनरुत्थानको विषयमा, अन्तिम पुनरुत्थानको विषयमा हामीले काफी हेरेका छौँ। अनि अब यहाँ हामीले हेर्न चाहेको कुरा चाहिँ रिलेसनसिप। पहिला हामीले एउटा अर्को विषयमा पनि हामीले हेरेका छौँ, प्रभु येशू मसीहलाई भेट्नको निम्ति उहाँका आमाहरू र भाइहरू चाहिँ भेट्नको निम्ति आए। त प्रभुले भन्नुभयो, को हुन् मेरा आमा, को हुन् मेरा भाइ? तिनीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। यस विषयमा पनि हामीले केही कुरा हेरिसकेका छौँ। अब म त्यो एङ्गलबाट आज गइरहेको छैन। यहाँनिर म एउटा कुरामा केन्द्रित हुन चाहिरहेको छु, त्यो भातृ भाइ भाइको बिचको जुन पनि सम्बन्ध, यो कति गम्भीर छ। यस विषयमा एकदम जटिल विषय त छ, तर मैले थोरै समयमा, यहाँ मैले भूमिकामा धेरै समय खर्च गर्न पुगिहालेँ, अब मैले पछाडि छोटाउनै पर्छ। मैले कसरी यी सबै कुरालाई ठिक ठिक तरिकाले राख्नु, तपाईँको मनमा प्रार्थना होस्, परमेश्वरले सहायता गर्नुभएको होस्। कुनै आवश्यक कुराहरू परमेश्वरले कहिले हामीलाई दिनुहुन्छ, भूमिकामा नै हामीले कति कुरा बताउनु पर्ने हुन्छ है। अनि यहाँनिर हामी देख्छौँ कि प्रभु येशू मसीह जब संसारमा आउनुभयो, उहाँले आफ्ना चेलाहरूलाई कालान्तरमा भाइ भनेर सम्बोधन गर्नुभयो। पहिला चेला, तिमीहरूले मलाई प्रभु भन्छौ, गुरु भन्छौ, ठिकै भन्छौ, म उही हुँ। प्रभुले यो कुरालाई स्वीकार्नुभयो, चेला हौ तिमीहरू, म गुरु हुँ भन्ने कुरालाई स्वीकार्नुभयो। तर कालान्तरमा गएर प्रभुले चाहिँ त्यसो भन्नु भएन। हुन त हो हामी उहाँका चेला हौँ, तर त्यो हुँदा हुँदै पनि अर्को कुरा पनि हौँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामी भाइ हौँ।
प्रभुका आफ्ना भाइहरूको विषयमा प्रभुले भन्नु, को हुन् मेरा आमा, को हुन् मेरा भाइ? तिनीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् तिनीहरू मेरा आमा भाइ र के हुन्? दिदीबहिनीहरू हुन्। हामीले यो अगाडि यो कुरा पढेका थियौँ होइन? त्यसै कारणले हामीले यो भाइ भाइको बिचको कुराको विषयमा हामीले यो कुरालाई चाहिँ हामी के गर्नुपर्छ? ध्यान दिनुपर्छ। अब जब प्रभु येशू मसीह बौरेर उठ्नुभयो त्यतिखेर उहाँले आफ्ना चेलाहरू कहाँ चाहिँ यो भनेर यो भन्न चाहिँ पठाउनु भयो, जाऊ गएर मेरा भाइहरूलाई भनिदेऊ। मत्ती 28 अध्यायमा हामीले एउटा र यूहन्ना 20 अध्यायमा दुई ठाउँमा यो कुरा छ। एउटा कुरा म तपाईँलाई पढाउन चाहन्छु। 28 अध्याय यसको 28 अध्यायको यसको चाहिँ 10 पदमा हामी पढ्नेछौँ। कृपया पढ्नुहोस् त।
तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, जाऊ, मेरा भाइहरूलाई गालील जानु भनिदेऊ।
हजुर, नडराऊ, मेरा भाइहरूलाई गालील जान भनेर भनिदेऊ। मेरा भाइहरू यी को थिए? ती मछुवाहरू थिए, ती जालाहारीहरू थिए, ती महसुल उठाउनेहरू थिए। यस्ता व्यक्तिहरूलाई प्रभुले आफ्नो सेवामा बोलाउनु भएको थियो र यी व्यक्तिहरूलाई प्रभुले भनिरहनु भएको छ, मेरा भाइहरू, मेरा भाइहरूलाई गएर चाहिँ भनिदेऊ कि म उनीहरूलाई गालीलमा गएर भेट्छु भनेर। बौरी उठेपछि प्रभुले चाहिँ दिनुभएको सन्देश हो यो चाहिँ। उनीहरूलाई फेरि भेट्ने कुराको विषयमा प्रभुले बताउनु भएको हो। मेरा भाइहरू कति स्पष्ट रूपले उहाँले भन्नुभएको छ। कसैले कसैलाई भाइ भन्न, तपाईँ हामीलाई हाम्रो अयोग्यतामा कसैले भाइ भन्नको निम्ति आँट गर्दैन। एउटा राम्रो मान्छेलाई जो चाहिँ उमेरमा सानो छ, उसको स्वभाव पनि राम्रो छ, बोली पनि मिठो छ, भाइ भनेर बोलाउन कस्तो मान्छेले सक्छ। तर एउटा उसलाई जहिले पनि टोक्ने, डस्ने, हर किसिमका नराम्रा बदनाम गर्दै हिँड्ने व्यक्तिलाई चाहिँ भाइ भनेर मान्छेले सित्तीमिति बोलाउँदैन। या उसको नाम लिएर बोलाउला, या उसलाई सम्बोधनै नगरिनु होइन, तपाईँले भन्न चाहेको कुरा के हो भन्ला, तर मेरो भाइ भनेर उसले भन्दैन। हिन्दीमा एउटा शब्द प्रयोग गर्छन् जहिले चाहिँ मेरे भाइ। जब भाइ मात्रै भन्दाखेरि कोही मान्छे त्यति गम्भीर हुँदैन, जब मेरे भाइ भनेर भन्दाखेरि मान्छे त्यो शब्दमा त्यहाँनिर मैले हिन्दी भाषामा जब मैले देखेको छु, मेरे भाइ भन्दा बित्तिकै उनीहरू यति नजिकसँग उनीहरू चाहिँ गम्भीर भइहाल्छ। हामीले कसैलाई भाइ भनेर सम्बोधन गर्दा बित्तिकै मान्छे त्यति गम्भीर छैन। डियर ब्रदर, ब्रदर भनेर सम्बोधन गर्दा त्यति मान्छे त्यति गम्भीर हुँदैनन्। डियर ब्रदर भनेर जब हामी सम्बोधन गर्छौँ मान्छे गम्भीर हुन्छ। डियर भन्ने शब्द त्यत्तिकै आएन त्यहाँनिर। भाइ भन्ने शब्द जब परेको हुन्छ त्यहाँ मान्छे गम्भीर हुन्छ, तर प्यारो भाइ भनेर जब सम्बोधन हुन्छ त्यसमा चाहिँ एकदम नजिकको कुरा आउँछ। त्यत्तिकै प्यारो भन्ने शब्द मुखबाट आउँदैन। वास्तविक ओरिजिनल्ली प्रेमभित्रबाट कतिले कनिङली षड्यन्त्रिक तरिकाले या चाप्लुसीको निम्ति यस्ता शब्दहरू बोल्लान्। यस्ता मान्छेहरूको कमी संसारमा छैन। म संसारमा थाकेको छु भने डाही मान्छेहरूसित थाकेको छु, चाप्लुसी गर्ने मान्छेहरूसित म थाकेको छु। मुखमा प्रभु प्रभु, बगलीमा छुरा, म अर्को शब्द भन्न चाहिनँ है, संसारको उखान त अर्कै खालको छ। मुखमा प्रभु प्रभु अनि त्यसपछि बगलीमा चाहिँ छुरा भएका व्यक्तिहरूसँग म संसारमा चाहिँ थाकेको छु। यति मिठो बोलिदिन्छन्, यति मिठो बोलिदिन्छन्, तर भित्र उनीहरू जाल साँचीले भरिएका हुन्छन्। उद्देश्य एकदम खराब हुन्छ। योआब जस्ताहरू, अब्सालोम जस्ताहरू यस्तो गर्छन्। योआबले के गर्यो? मेरो भाइ तिमी आयौ भनेर यस्तो दारीमा समातेर, देब्रे हातले यसो दारीमा समातेर उसलाई चाहिँ गएर चाहिँ आफ्नो भाइलाई के गर्दैछ? प्यारको साथमा किस खाँदैछ। अमासा बिचरा प्रेमको भोगी, झुटा प्रेमले मृत्यु निम्त्याइदियो। यस्तो गरेर किस खान के भ्याएको छैन, अर्को हातले तरबार निकालेर भुँडीमा रोपिदियो। कस्तो खालको धूर्तता, भाइको नाममा कति साह्रो धूर्तता। यसै कारणले मैले तपाईँलाई एउटा कुरा मैले बिहानसम्म पनि प्रार्थना गर्दै थिएँ, प्रभु यो कुरा त मलाई देखाइरहनु भएको छ, तर मलाई एक्सप्लेन गर्नुको निम्ति मसित अर्डर छैन।
अथवा त्यो एउटा क्रम मलाई दिनुहोस्। यो एकदम गम्भीर विषय छ, तर मलाई प्रकट गर्न सक्नेको निम्ति मसँग त शब्दहरू छैनन् अनि आवश्यक रेफरेन्सहरू पनि मसँग छैनन्, किन मेरो स्मरणमा छैनन्, बाइबलमा छन् भनेर मैले प्रार्थना गरिरहेको थिएँ। मैले प्रार्थना गर्दा गर्दै केही कुराहरू प्रभुले मेरो सम्झनामा ल्याउनु भयो। मलाई एकाएक सृष्टिको सुरुको कुरा याद आयो। त्यहाँनिर भाइको नाममा जुन उद्देश्य परमेश्वरले राख्नु भएको थियो, परमेश्वरको कालान्तरको जुन उद्देश्य भाइसँग जोडिएको थियो, त्यस कुराको भेद दुष्ट शैतानले पाएछ। अनि भाइको माध्यमबाट यदि सृष्टिको सुरुकै भाइमा उसले चाहिँ यो किसिमको बर्बादी ल्याइदियो, यस्तो किसिमको कुरा ल्याइदियो, बिचरा यो हाबिल अमासा जस्तो, जो चाहिँ प्रेमलाई एकदमै निश्चलतामा विश्वास गरेको, तर होसियार हुनुपर्छ, होसियार नहुनु हाबिलको कमजोरी हो। हुन त त्यो समयमै त्यति साह्रो भाइ यति साह्रो दुष्ट होला भन्ने कुराको उसलाई के थाहा थियो र? यस्तो किसिमले दाजुले ममाथि आक्रमण गरेर मलाई मार्ला भन्ने उसले के सोचेको थियो र? उसको रिस केमा थियो? भातृ प्रेममा सबैभन्दा पहिला जुन पनि समस्या हालेको विषय चाहिँ के थियो? यो डाहा थियो। मेरा भाइको बलिदान स्वीकारियो, मेरो बलिदान स्वीकारिएन भन्ने कुरा थियो। त्यसैले यो भाइको बिचमा यस्तो कुराहरू सुरुमा पस्नुको कारण के थियो? किन भाइको बिचमा चाहिँ पहिलो पापको चाहिँ पहिलो जुन पनि अभ्यास शैतानले चाहिँ पापको पहिलो अभ्यास चाहिँ भाइको बिचमा किन गर्यो? किनभने परमेश्वरको अनन्तको उद्देश्य चाहिँ भाइसँग थियो। त्यसैले प्रभुले नयाँ नियममा आउँदा यसलाई म थोरै पछाडि म बताउँछु। नयाँ नियममा प्रभुले आउँदाखेरि आफ्ना चेलाहरूलाई चाहिँ भाइहरू भनेर भन्नुभयो। अनि हिब्रूको पत्रीमा आएर हामीले हेऱ्यौँ भने उहाँले तिनीहरूलाई भाइ भन्न लजाउनु भएन भनेर चाहिँ प्रभुले भन्नुभएको छ। 2 अध्यायमा आउनुहोस् त कृपया, हिब्रूको पत्री, इब्रानी हिब्रू 2 अध्याय, यसको हामीले 11 पदलाई पढ्नेछौँ। पहिला
किनकि पवित्र पार्नुहुने
पवित्र पार्नुहुने, यसमा शब्द शब्दलाई ध्यान दिनुहोस्, पवित्र पार्नुहुने प्रभु येशू मसीह हुनुहुन्छ। अनि
र पवित्र पारिएकाहरू
पवित्र पारिएकाहरू चाहिँ येशू मसीहलाई विश्वास गरेर उद्धार मुक्ति पाएका विश्वासीहरू हुन्। अनि
दुवै एउटै मूलबाटका हुन्।
दुवै एउटै मूल भनेको, दुवै भनेको चाहिँ पवित्र पार्नुहुने प्रभु येशू मसीह, पवित्र पारिएका विश्वासीहरू, दुवै एउटै मूल भनेको चाहिँ परमेश्वर, एउटै मूलबाटका हुन् अथवा एउटैबाट जन्मिएका हुन्। अनि
यही कारणले उहाँ तिनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न।
यसै कारण तिनीहरूलाई उहाँले भाइ भन्न शर्माउनुहुन्न। एउटै मूलबाटका प्रभु येशू मसीहलाई यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने उहाँबाट निस्केर आएको भन्ने अर्थमा प्रयोग भएको भए तापनि यहाँनिर हामीलाई यस अर्थमा जोड्नको निम्ति जन्माइएका पुत्र भनेर भनियो है। एकमात्र जन्माइएका पुत्र संसारलाई दिनुभयो भनेर भनियो। अनि हामी जन्माएका पुत्र चाहिँ पुत्र भयो। अब आदमलाई चाहिँ बाइबलमा परमेश्वरका छोरा भनिएको छ। त्यो परमेश्वरको छोरा जुन पनि सन्तानको अधिकारलाई चाहिँ मानिसले गुमायो पापको कारणले। अब उसो प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू परमेश्वरका सन्तानको हक पाउँछन् भनेर चाहिँ यूहन्ना 1:12 भनिएको छ। यूहन्नाको सुसमाचार 1:12 भनेको छ तिनीहरू चाहिँ के पाउँछन्? यसरी परमेश्वरको सन्तान हुने हक पाउँछन् है। उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने हक तिनीहरूले पाउँछन् जसले चाहिँ प्रभु येशू मसीहलाई के गरे? यसरी विश्वास गरे। प्रभु येशू मसीहलाई तिनीहरूले के गरे? ग्रहण गरे। तिनीहरूले परमेश्वरका सन्तान हुने के पाए? हक पाए। 12 पदमा यो कुरा बताइएको छ कि उनीहरू परमेश्वरका सन्तान हुने के पाए? हक पाए, जसले प्रभु येशू मसीहलाई आफ्ना मुक्तिदाता जानेर विश्वास गरे। हक भन्दा बित्तिकै त्यो लिगल पुत्र हुनु, कानुनसङ्गत पुत्र हुनु। त्यसमा येशू मसीहलाई विश्वास गरेकाहरू कानुनसङ्गत परमेश्वरका सन्तान हुन्, लिगल्ली।
त्यसमा चाहिँ अलिकति पनि कुरा चाहिँ इलिगल भन्ने कुराहरू छैन, एउटा कानुन विपरीत भन्ने कुराहरू छैन, पुरा कानुन सङ्गत छ यो कुरा चाहिँ। त्यसै कारणले हामीले यहाँनिर परमेश्वरको वचनबाट हामी देख्छौँ, हामी परमेश्वरका सन्तान भयौँ, प्रभु येशू मसीह पनि परमेश्वरको सन्तान भएर आउनुभयो। अब यिनीहरू एउटै मूलबाट आएको कारणले गर्दाखेरि यिनीहरू भाइ भाइ हो। जन्मसिद्धको कुरा मैले गर्दैछु, वंशावलीको कुरा मैले गर्दैछु, वंशावलीमा उनीहरू भाइ भाइ हुन्। प्रभु येशू मसीहको वंशमा तपाईँ हामी चाहिँ आउन गयौँ, त्यो वंशमा तपाईँ हामी चाहिँ के गर्यौँ? गाभियौँ। त्यो वंशमा तपाईँ हाम्रो के भयो? मिलान भयो। हामी कहाँ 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 व्यक्तिहरू एउटा संसारको सबैभन्दा हाई क्वालिटीको, संसारको सुरुदेखि नै टुट्दै नटुटेको एउटा वंश, एउटा परिवार। संसारमा कुनै पनि परिवार छ भने अहिलेसम्म त्यो पुस्ता नटुटेको परिवार चाहिँ ख्रिस्टको परिवार मात्रै। अरू परिवारमा चाहिँ ग्याबिङ भए, मिसिँदै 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 अन्त अन्त गए, अनि कतिका छोराहरू भएनन्, कति कति निसन्तान भए। त्यसो गर्दै टुट्दै नटुटेको सन्तान भनेको चाहिँ प्रभु येशू मसीहको वंशावलीमा हेर्दै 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 आयौँ भने टुटाउन शैतानले धेरै प्रयास गर्यो तर टुटेन। परमेश्वरको उद्देश्य के हो? तपाईँ हामीलाई संसारमा यो पारिवारिक जुन संसारको सिस्टम छ, यो संसार यही पारिवारिक सिस्टममा चाहिँ स्वर्गमा राख्ने परमेश्वरको उद्देश्य होइन, अनन्तको उद्देश्य। त्यसै कारण यो संसारमा बिहेबारी जब गराइन्छ त्यतिखेर करार गराउँदाखेरि एउटा शब्द भनिन्छ, थाहा छ हजुरलाई? तपाईँ सबैले स्वीकार्नुहुन्छ, होल क्रिस्चियन जगतले स्वीकार्छ यो कुरालाई। तरै पनि तिनीहरूको बिचमा चाहिँ कतिपय होलान् कन्ट्रोभर्सियल कुराहरू, तर हाम्रो बिचमा पनि यी कुराहरूलाई स्वीकारेर पनि धेरैचोटि हाम्रो स्वीकार एकातिर छ, व्यवहारमा एकातिर स्वीकारिरहेका छौँ, बोल्न एकातिर बोलिरहेका हुन्छौँ। अनि स्वर्गमा गएर पनि पति पत्नी हुन्छ रे, स्वर्गमा गएर पनि बाबुआमा छोराछोरी हुन्छन् रे, स्वर्गमा गएर पनि यस्ता किसिमका संसारका रिलेसनका कुराहरू हुन्छन् रे। त्यसो हो भने त्यो कुरा चाहिँ यो संसारको सम्बन्धमा जति पनि समस्याका कुराहरू आउँछन् ती समस्या त स्वर्गमा पनि बाँकी रहन्छन्, यदि त्यसरी बुझ्नुभयो भने त। तर भाइ भाइको बिचको कुरालाई आज तपाईँ हामीले त्यहाँनिर भाइ भाइ हुन्छ, पारिवारिक सम्बन्धभन्दा हामी चाहिँ अलग हुन्छौँ भन्ने कुरालाई बुझ्दाखेरि फेरि हामीलाई अलिकति खल्लो लाग्ला। होइन, यो पारिवारिक जुन पनि सम्बन्धभन्दा एक्सिडिङ महान छ त्यो सम्बन्ध चाहिँ, अझै नजिकताको र अझै भयङ्कर गम्भीर प्रेमको छ त्यो सम्बन्ध चाहिँ। यो जुन पनि हाम्रो पारिवारिक प्रेमको सम्बन्ध छ नि, यो प्रेमभन्दा कैयौँ गुणा माथिल्लो क्वालिटी, हाई क्वालिटीको सम्बन्ध हो त्यो चाहिँ। यसको मतलब परमेश्वरले कमसल सम्बन्धबाट हामीलाई चाहिँ एउटा चाहिँ उच्च स्तरीय सम्बन्धमा प्रवेश गराउन चाहनुहुन्छ। एउटा तल्लो सम्बन्धदेखि परमेश्वरले हामीलाई माथिल्लो सम्बन्धमा ल्याउन चाहनुहुन्छ। एउटा चाहिँ भाँडाकुटीको जस्तो सम्बन्धलाई परमेश्वरले एउटा ओरिजिनल सम्बन्धमा परमेश्वरले स्थापित गर्न चाहनुहुन्छ। यो संसारको आमा बाबु, छोरा छोरी, भाइ भाइ, दिदी बहिनी, फुपू पुसाइँ, या दिदी भेना, काका काकी, मामा माइजू, जति पनि शब्दहरू रिलेसनहरू लगाइन्छन्, यी नाताहरू त त्यो नाताको समय त भाँडाकुटीको खेल हो। बच्चाहरूले भाँडाकुटी खेल्छन् नि, भात पकाइ खेल्छन्, खाना पकाइ खेल्छन्, बाँडी खेल्छन्। हिजो अस्ति छोरीले मलाई चाहिँ कागजका टुक्राहरू बनाएर बाबा खानुहोस् भन्दै एउटा प्लेटमा ल्याएर दिँदै थिए सानी छोरीले, खाइदिए जस्तो गरिदियो भने खुसी पनि हुन्छ। खा न उसलाई पनि थाहा छ त्यो कागज खाने कुरा होइन, उसलाई त्यस्तै खेल्न मन परिरहेछ। अब यहाँनिर यो संसारका कुराहरू नि त्यहाँ स्वर्गको कुराहरूलाई जब म मनन गर्छु, यहाँका सबै कुराहरू यस्तै भाँडाकुटी जस्तै लाग्छन् मलाई। तर त्यसलाई चाहिँ भित्री आँखा र भित्री कानले चाहिँ अन्डरस्ट्यान्ड र भित्री समाजमा चाहिँ ल्याउनुपर्छ त्यो कुराहरूलाई ल्याउनको लागि। मैले चाहिँ कुनै पनि एउटा के अरे अतिरिक्त कुरा गर्न खोजेको होइन, यथार्थ सत्य कुरा मैले गर्न खोजिरहेको छु। त्यसो भने विवाह गर्दा हामीले के गर्छौँ? करार गराइदिने कसरी गर्छन्? करार सुन्नुहोस्, रेकर्डिङ करार सुन्नु, नत्र अब बिहा गर्दाखेरि सुन्नु होला के भन्छन् करार गराउनेले। मृत्युले बाहेक हामीलाई केही कुराले अलग पार्ने छैन, हो कि होइन? बेहुलालाई पनि यो करार गराइन्छ, बेहुलीलाई पनि यो करार गराइन्छ। मैले विवाह गर्दा धेरैचोटि यो करार गराइदिएको छु, अरू प्रभुका दासहरूले नि यो करार गराइदिएका छन्। ब्रदर भक्त सिंहको जुन पनि बायोग्राफीमा हेर्नुहोस्, लास्टमा गएर त्यो करार जुन पनि लेखिएको छ, उहाँले बिहा गराइदिँदा कस्तो करार गराउनुहुन्थ्यो भन्ने कुरा त्यहाँ लेखिएको छ।
मृत्युले बाहेक मलाई कुनै पनि कुराले अलग पार्ने छैन। रोमीको पुस्तकमा लेखिएको छ मृत्युले मात्रै अलग पार्न सक्छ भनेर। रोमीको पुस्तकमा पनि यो कुरा के गरेछ, बताइएको छ। 7 अध्यायमा मृत्युले बाहेक अरू कुनै पनि कुराले अलग पार्न सक्दैन भनेर। यसको मतलब चाहिँ त्यहाँ अरू अप्सन छन्, त्यो छुट्टै प्रसङ्गमा मैले यो प्रसङ्गमा सबै कुरा म बताउँदिनँ। त्यहाँनिर संसारको वैवाहिक सम्बन्धमा कतिपय किसिमका अप्सन, 3टा अप्सन छन्, त्यो मैले पहिला बताइसकेको छु। अब यहाँनिर यसको मतलब के हो? विश्वासीको बिचमा नाता स्थापना गराइँदैछ, मृत्युसम्मको लागि गराइँदैछ। अनि नाताको स्थापना अर्थात् त्यो चिना परिचय भन्ने शब्द चाहिँ प्रयोग गरिन्छ। होल नेपालमा चाहिँ चिना परिचय भन्दाखेरि अलिकति बुझिँदैन। होल नेपालमा नेपालीहरूले बुझ्नको निम्ति त्यसलाई प्रयोग गर्नुपर्छ भने प्रत्येक करार गराइदिनेहरूले कहाँ तपाईँले करार गराइदिनुहुन्छ? दार्जिलिङ, कालिम्पोङतिर, सिक्किमतिर करार गराइदिने हुनुहुन्छ भने तपाईँले चिना परिचय नै भन्नुहोस्, त्यहाँ त्यसरी नै बुझ्नुहुन्छ। तर यता नेपालतिर चिना परिचय भन्दाखेरि त्यसले चाहिँ सबै ठाउँमा यसले अर्थ दिँदैन, यहाँ चाहिँ नाता परिचय भन्नुपर्छ है। यो जुन पनि नाताको बिचमा गरिने जुन पनि परिचय हो, वास्तवमा त्यो चिना परिचय जो हामीले गराउँदैछौँ। उनी मेरो आजदेखि पत्नी हुन्, उनी मेरो आजदेखि पति हुन्, यो परिचय गराइन्छ। उनी मेरो आजदेखि सम्धि हुन्, उनी चाहिँ सम्धिनी हुन्। उनी मेरो आजदेखि सासू हुन्, उनी आजदेखि मेरा ससुरा हुन्। उनी मेरो आजदेखि भाउजू देवर हुन्, उनी चाहिँ आजदेखि मेरा यसरी दिदी भेना हुन्। यावत यावत नाता सम्बन्ध गराइन्छ। तर यो सम्बन्ध पति पत्नीकै त मृत्युसम्म गराइँदैछ भने त्यो अरू सबै सम्बन्ध मृत्युसम्मको लागि हो। जब मरेर जान्छ त्यसपछि त्यो सम्बन्ध ट्याक्कै टुट्छ। पति पत्नीको मात्रै टुट्दैन, दिदी भेनाको सबै सम्बन्धको जुन पनि वास्तविक सम्बन्ध छ टुट्छ। भन्न त पाइन्छ संसारमा, फेरि पनि त्यो नाताले बोलाउन पाइन्छ, तर संसारबाट गएको व्यक्तिले त्यो सम्बन्धलाई सबै तोडेर गए, अब त्यो सम्बन्धमा ऊ रहिरहँदैन। यसको मतलब के उसले संसारको आफ्नो जुन पनि पति थियो उसलाई स्वर्गमा गएर चिन्दैन? मजाले चिन्छ, यहाँ संसारमा भएको भन्दा नि बढी चिन्छ। के आफ्नो पत्नीलाई स्वर्गमा गएर उसले भेट्न पाउँदैन, चिन्न पाउँदैन? यो संसारमा जति चिनेको थियो आफ्नो पतिलाई त्यसको धेरै गुणा बढी चिन्छ उसले स्वर्गमा। आफ्नो छोराछोरीलाई उसले चिन्दैन? एकदम यहाँको भन्दा धेरै अझै भित्र ट्रान्सपेरेन्टली उसले चिन्छ त्यहाँनिर। अनि अनादिको सम्बन्ध पनि चिन्छ, सृष्टिको रहस्यलाई चिन्छ, परमेश्वरको उद्देश्यलाई चिन्छ, परमेश्वरको अद्भुत प्रबन्धलाई चिन्छ। ए परमेश्वर, तपाईँको उद्देश्य कति महान थियो कि संसारमा यिनलाई मैले मेरो छोरी भनेर सम्बोधन गर्थेँ, तर यिनको पछि जोडिएको जुन पनि तपाईँको जुन पनि सोच र तपाईँको जुन पनि प्लानको जुन पनि इतिहासलाई जब म देख्छु म अवाक हुन्छु। प्रभु, जो मेरी छोरी थिइन् यिनीप्रति तपाईँको यति ठुलो उद्देश्य थियो र हामीलाई संसारमा एउटा त्यो नातामा राखेर यो उद्देश्यमा तयार पार्नको निम्ति तपाईँले त्यो सम्बन्धमा छोरी हुनको निम्ति संसारमा पठाउनु भएको थियो, या पत्नी हुनको निम्ति तपाईँले संसारमा पठाउनु भएको थियो। त्यसै कारणले तपाईँको पत्नी भए तापनि स्पिरिचुअल्ली तपाईँको उनी भाइ हुन्, तपाईँको पति भए तापनि स्पिरिचुअल्ली आत्मिक तवरले तपाईँका उनी भाइ हुन्। पति पत्नीको प्रेम र पति पत्नीको सम्बन्धको बावजुद पनि भातृ प्रेम भन्ने कुरा दुईटाको बिचमा स्थापित हुनुपर्छ। पति र पत्नीको बिचमा मात्रै भयो भने अधीनतामा राख्ने कुरा आउँछ, भातृप्रेमको कुरामा आयो भने फेरि त्यहाँनिर उसले कदरको कुराहरू पनि आउँछ त्यहाँनिर। त्यसै कारणले यो अनन्तको उद्देश्यलाई तपाईँ हामीले के गर्नुपर्छ, यहाँनिर चाहिँ जान्नुपर्छ। त्यस कारण प्रभुले के भन्नुभयो, त्यहाँनिर बिहेबारी हुँदैन, बिहेबारी हुँदैन भने लिङ्गीय भेदभाव हुँदैन त्यहाँनिर चाहिँ। आउनुहोस् त, हामी 20 अध्यायबाट हामीले त्यो कुरा पढ्दैछौँ, लुकाको सुसमाचार। एकदम गम्भीर हुनुहोस् कृपया। म केही अझै कुरा अगाडि अझै इम्पोर्टेन्ट कुरा म बताउन गइरहेको छु, तपाईँ अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र यसलाई चाहिँ मनन गर्नुहोस् भनेर म अनुरोध गर्दछु। प्रभुले भन्नुभएको कुरा यहाँनिर देख्दछौँ। कृपया 34-35 पढ्नुहोस् त।
अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, यस संसारका सन्तान चाहिँ विवाह गर्दछन्
हजुर, यस संसारका सन्तान, तपाईँ यो संसारको सन्तान हुनुहुन्छ, म यस संसारको सन्तान। Children of this world, I am among the children of this world, you are among the children of this world. They marry. अनि अगाडि
र विवाह गराइदछन्।
विवाह गराइँदैछ, विवाह गर्छन् अनि विवाह गराइन्छन्, एक दुसरालाई विवाह पनि गराइन्छ। यस संसारका सन्तानले यो गर्छन्।
तपाईँ हामी संसारका सन्तान संसारमा छौँ, यसको मतलब माटोको शरीरमा भएको अवस्थालाई यहाँनिर के गरेको, यो चाहिँ सम्बोधन गरेको। संसारका सन्तान भनेको चाहिँ स्वर्गका सन्तान नभएकाहरू भन्न खोजेको चाहिँ होइन, मिट्टीको शरीरमा भएको अवस्थालाई सम्बोधन गरिएको यहाँनिर चाहिँ। बाइबलको कुरा बुझ्नुपर्छ। अनि
तर जो चाहिँ त्यो युग र मरेकाहरूबाट बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्,
बौरी उठाइ गर्ने योग्यता प्राप्त हुन्छ नि, this means जयवन्तहरू, ओभरकमर्सहरू। यो ओभरकमर्सहरूको विषयमा अहिले मैले पहिलाको दिनमा बताइसकेको छु, अहिले सायद म बताउन मसँग टाइम छैन। अगाडि
तिनीहरू न विवाह गर्छन्
अर्थात् जयवन्तहरू जो पहिलो पुनरुत्थानको भागीदार हुन्छन्, अर्थात् अब तिनीहरू चाहिँ सफल बनेर स्वर्गमा प्रवेश गर्नेहरूको बिचको कुरा हो यो चाहिँ, जो अलौकिक शरीर प्राप्त गर्नेहरू, अर्थात् त्यो स्वर्गीय शरीर प्राप्त गर्नेहरू। थिस्सलुनीके 4 अध्याय, पहिलो थिस्सलुनीके 4 अध्याय 16देखि अगाडि, अनि पहिलो कोरिन्थी 15 अध्याय 52देखि अगाडिको कुरा म गर्दैछु। अनि अगाडि
न विवाह गराइन्छन्,
न विवाह गराइन्छन्, न विवाह गर्छन् तिनीहरू, न तिनीहरू विवाह गराइन्छन्। त्यहाँनिर कुनै पनि लिङ्गीय भेदभाव हुँदैन। अगाडि छोरी,
न त तिनीहरू उसो मर्न सक्छन्,
त्यसपछि मर्दैनन् पनि उनीहरू। अनि
किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन्।
बस अब यहाँनिर अर्को कुरातिर मैले फेरि डिस्कस गर्नुपर्ने हुन्छ। स्वर्गदूतको विषयमा नै धेरै कन्ट्रोभर्सीहरू छन्। के स्वर्गदूतहरू स्त्री स्वर्गदूत र पुरुष स्वर्गदूत हुन्छन्? स्वर्गदूतको बिचमा स्त्री र पुरुषको भेदभाव हुँदैन, स्त्री र पुरुषको फरक हुँदैन। त्यसकारण स्वर्गका परीहरू भन्ने कुराहरू चाहिँ त्यो कल्पनाका कथा हुन्। ती किच कन्या भनेर जो भन्छन् मान्छे, सबै कल्पनाका कथा हुन्। कोही चाहिँ त्यस्ता लेडिज हुँदैनन् त्यहाँनिर चाहिँ प्रेतहरूको बिचमा। न त स्त्री प्रेत हुन्छन्, न त पुरुष प्रेत हुन्छन्, न त स्त्री स्वर्गदूत हुन्छन्, न त पुरुष स्वर्गदूत हुन्छन्। स्त्री र पुरुष भन्ने कुरा चाहिँ मानिसको बिचमा हुने कुरा हो, अनि संसारमा सृष्टि गरेका प्राणीहरूको बिचमा हुने कुरा हो, मेल एन्ड फिमेल भन्ने कुरा चाहिँ। स्वर्गदूतको बिचमा चाहिँ मेल र फिमेलको कुरा हुँदैन। कुनै स्वर्गदूतलाई भने तिमी मेल हौ कि फिमेल हौ भन्दाखेरि क्वेसनै मिलेन भन्छन् उनीहरूले। त्यो मानिसको बिचमा तिम्रो पृथ्वीको क्वेसन पृथ्वीमै राख, त्यो पृथ्वीको क्वेसन स्वर्गमा नसोध, मिल्दैन यहाँनिर। हाउ भन्ने कसरी यस्तो हुनसक्छ? तिम्रो समाजमा यो कुरा अटाउँदैन। अहिले तिमी पृथ्वीमा छौ, पृथ्वीका आँखा छन्, पृथ्वीका कान छन्, पृथ्वीको समाज छ, पृथ्वीको अध्ययन र पृथ्वीको अनुभव छ तिमीसँग। You can't understand. स्वर्गीय कुरा यस्तो किसिमले तिमी बुझ्न सक्दैनौ। त्यसैले प्रभुले भन्नुभयो नि त निकोदेमसलाई, मैले पृथ्वीका कुरा बताएँ त तिमी बुझ्न सक्दैनौ भने स्वर्गका कुरा बतायो भने तिमी कसरी बुझौला? हो कि होइन? आउनुहोस् त। प्रभुले त्यहाँ एउटै कुरामा चाहिँ सकल कुरा बताइदिइहाल्नु भयो। स्वर्गको कुरा मान्छेले यहाँको पनमा बुझ्न एकदम गाह्रो छ। 3 अध्याय यूहन्ना, यो प्रसङ्गमा आएको कारण मैले अलिकति यो विषयमा डिस्कस गर्नै पर्ने भयो, होइन? यस विषयमा यो वचनमा एउटा यो डिस्कसन मैले ल्याउनै पर्ने भयो, होइन? त्यसै कारणले अलि म विषयवस्तुलाई अगाडि बढाइहाल्छु। यो हाम्रो प्रसङ्गमै आएको कुरा हो। 3 अध्यायको त्यहाँनिर प्रभुले निकोदेमसलाई भनेको कुरा हामी पढौँ। मैले पृथ्वीका कुरा तिमीलाई बताएर पनि तिमी बुझ्दैनौ भने मैले तिमीलाई स्वर्गका कुरा बताएँ भने तिमी कसरी बुझौला? 12 पद।
मैले तिमीहरूलाई पृथ्वीका कुराहरू बताएको छु र तिमीहरू विश्वास गर्दैनौ भने
ए म बुझ्छु, बताउनुहोस् न, किन नबुझ्ने? के मलाई नबुझ्ने ठानेको? अरे प्रभु येशू मसीहले पृथ्वीका कुरा बताउँदाखेरि तिनीहरूले बुझ्न सकिरहेका छैनन्, चुनौती दिएर भनिरहनु भएको छ। आज मान्छे संसारमा के काने बुझ्छु भनेर चाहिँ अगाडि चाहिँ सर्न खोज्छन्। अनि
मैले तिमीहरूलाई स्वर्गका कुराहरू बताएँ भने
स्वर्गका कुराहरू बताएँ भने त्यो एउटा टाइमलेस एजको विषयमा मैले तिमीलाई बताएँ भने, त्यो इटर्निटीको विषयमा मैले तिमीलाई बताएँ भने, यो लिङ्गीय भेदभावको कुरालाई मैले तिमीलाई बताएँ भने, अलौकिकताको विषयमा मैले तिमीलाई बताएँ भने, त्यो भातृ जुन पनि नाता चाहिँ एउटा जुन पनि भातृ सम्बन्धको विषयमा स्वर्गको कुरा मैले तिमीलाई बताएँ भने तिम्रो कन्सेप्टमा यो कुरा आउन कसरी सक्ला? तर ज्ञानी अगुवाहरूले यो कुराहरू बुझ्नेछन् भन्ने शब्द पनि कुनै ठाउँमा बाइबलमा बताइएको छ। त्यसै कारण बाइबललाई गौर गरेर हेर्ने र त्यो बाइबलीय प्रकाश पाएका व्यक्तिहरूले यी कुराहरूलाई चाहिँ भित्री तवरले बुझ्दै गरेका हुन्छन् र तब हाम्रो बिचमा परमेश्वरको म्यासेज यस विषयमा ल्याउँदै गर्छन्। कतिले चाहिँ रङली लिएर आउँछन्, अलिकति स्टडीको भरमा बुझेको भरमा चाहिँ उनीहरूले चाहिँ एकदम फापर फाड्न सुरु गर्छन्। आफैलाई किन नोक्सानमा लानु, भोलि हिसाबदेही किन बनाउनु बेकार। अरू अगाडि
त तिमीहरूले कसरी
स्वर्गका कुराहरू तिमीहरूलाई मैले भने भने त तिमीहरू कसरी विश्वास गरौला? प्रभुले त्यतिखेर ती मान्छेहरूलाई भन्नुभयो नि त। तर उद्धार मुक्ति पाएका व्यक्तिहरूको सम्बन्धमा चाहिँ प्रभुले यसरी नै क्वेसन गर्नुभएको छैन। तपाईँ हामीलाई बुझ्ने अधिकार छ, स्वर्गको राज्य बुझ्ने अधिकार तिमीहरूलाई दिइएको छ, तर तिनीहरूलाई दिएको छैन। मत्तीको पुस्तकमा आउनुहोस् त, मत्तीको पुस्तक 13 अध्याय। त्यहाँनिर जब चेलाहरूले सोधे किन तपाईँले उनीहरूलाई यी कुरा उनीहरूलाई दृष्टान्त बताउनुहोस्, 13 अध्यायमा छ, मलाई त्यस्तै लाग्यो। र हामीहरूलाई तिनीहरूलाई किन दृष्टान्तमा बताउनुहुन्छ? Thou unto them in parable 10मा बताइएको छ। अनि 11 पदलाई पढ्नुहोस् त, प्रभुले भन्नुभयो
उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यका रहस्यहरू जान्न दिएको छ,
तिमीहरूलाई चाहिँ स्वर्गका राज्यका रहस्यहरू जान्न दिइएको छ,
तर तिनीहरूलाई दिएको छैन।
तर तिनीहरूलाई दिइएको छैन। तिमीहरूलाई दिएको छ, तिनीहरूलाई दिइएको छैन। स्वर्गका राज्यका रहस्यहरू जान्ने अधिकार, बुझ्नुभयो? विश्वासीहरूलाई दिइएको छ। यसको मतलब त्यसो भए कसले जान्ने रहेछ र भनेर चाहिँ बहाना गराउन चाहिँ पाइएन है। विश्वासीहरूलाई चाहिँ दिइएको छ, त्यस कारण भलिभाँति जान्नुपर्छ। यसको मतलब यो हो। ती सेक्रेटहरू हामीलाई बताइएको छ। रोमीको पत्रीमा पनि यो कुरा भनिएको छ। मैले त्यो पढ्न ढिलो हुने भयो, म त्यता गइनँ। कि ती रहस्यहरू हामीलाई बताइएको छ, जुन आदिदेखि सेक्रेट थिए, गोप्यमा थिए, रहस्यपूर्ण थिए। अनि एफिसीको पत्रीमा पनि यो कुरा बताइएको छ, आदिदेखि छिपेका ती कुराहरू प्रभुले प्रकाशमा ल्याउनु भएको छ भनेर चाहिँ भनिएको छ। अब यहाँनिर देख्छौँ स्वर्गदूतको बिचमा कुनै पनि लिङ्गीय भेदभाव हुँदैन। त्यसैले कतिले भन्छन् चाहिँ सुरुका ती नपिलहरू चाहिँ स्वर्गदूतले मानिसहरूको साथमा गरेर व्यभिचार गरेर जन्माएका सन्तानहरू हुन् भनेर डेक बाइबल लगायतका कति व्यक्तिहरूले भन्छन्। म बिल्कुल सहमत छैन यो कुरामा। कतिले डेक बाइबललाई नै आधार बनाएर मेसेज दिन्छन्, तर त्यहाँनिर मैले धेरै कुराहरू असन्तुष्टिका कुराहरू मैले फेला पारेको छु। मैले बाइबलमा ती कुराहरू, त्यो बाइबलमा त्यस विषयमा के लेख्छ त, त्यसो त्यो उसको थ्योरीलाई चाहिँ काट्ने कुराहरूलाई के लेख्छ त डेकले भनेर जब मैले ती पदहरू लेखेँ, त्यो कुराहरूको चाहिँ अर्थ नै नबताइकन फड्का मारिदियो डेक। जब उसको थ्योरीलाई काट्ने कुराहरू थिए ती कुरालाई चाहिँ डेकले फड्का मार्यो। उनले त्यस बेलामा कसरी लेखे उनी जानुन्। तर स्वर्गदूत मानिसहरूसँग चाहिँ कहिल्यै पनि व्यवहार गर्न सक्दैनन्, किन स्वर्गदूतहरूको बिचमा मेल र फिमेलको कुराहरू हुँदैन। उनीहरू स्वर्गदूतहरू एन्जल हुन्। एन्जल भन्दा बित्तिकै स्वर्ग फिमेल र मेलमा पनि कन्सेप्टमै आउँदैन। अनि त्यसकारण उनीहरूले बिहेबारी गर्ने कुरै आउँदैन। उनीहरूले मानिसका छोरीहरूलाई राम्रो देखेर बिहा गर्ने कुरै आउँदैन। त्यसकारण मानिसका छोराहरू भनेका त्यतिखेर चाहिँ सेतका लाइनकाहरू हुन्, गडली लाइनकाहरू हुन् भने, के अरे परमेश्वरका छोराहरू भन्ने चाहिँ गडली लाइनका सेतका सन्तानहरू हुन् भने, मानिसका छोरीहरू भने कैन वंशी जुन पनि अनगडली लाइनकाहरू हुन्। किनभने आदमलाई चाहिँ परमेश्वरका छोरा भनेको कारण आदमको जुन पनि बिँडोलाई थामेर गएको सन्तानलाई चाहिँ परमेश्वरका छोराहरू भनिएको छ। स्पष्ट छ बाइबलमा। अयुबको पुस्तकमा स्वर्गदूतलाई मात्रै परमेश्वरका छोराहरू भनिएको छैन। त्यहाँनिर लिङ्गीय अर्थमा छोरा र छोरी भनेको होइन। हामीलाई पनि स्वर्गमा चाहिँ दिदीबहिनी र दाजुभाइ दुइटै चाहिँ परमेश्वरको छोरा नै भनिन्छ। त्यसमा बाइबलमा चाहिँ चाइल्ड अफ गड, पुरानो नियममा लिङ्गीय कुराहरूलाई चाहिँ धेरै आधार बनाइएको कारणले गर्दा, व्यवस्थामा बनाउनै पर्ने भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई वास्तवमा अगाडि पर्दामा ल्याइएन। तर नयाँ नियममा आएर त्यो भेदलाई चाहिँ हटाइयो। गलातीको पुस्तकमा हामीले देख्दछौँ, त्यहाँ न स्त्री न पुरुष। रोमीको पत्रीमा अनि हामी त्यो कुरा देख्छौँ, न स्त्री न पुरुष। कृपया आउनुहोस्। There is neither Jew 28:29, यसको तपाईँले 28लाई पढ्नुहोस् कृपया।
अब त्यहाँ न यहुदी रह्यो,
जातीयताको कुरा पनि त्यहाँ रहँदैन, अर्थात् यो नेसनको कुरा, यो ऊ नेसनको कुरा त्यहाँ रहँदैन।
न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष र स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
न ग्रिक, न कमरा, न स्वतन्त्र, विगतको दिनमा हामीले हिन्दीको सेवा चलाउँदै गर्दा कतिले चाहिँ मलाई लेखिरहनु भएको थियो, भारतले नेपाललाई मिचिरहेको छ, हिन्दीमा सुसमाचार अझ हिन्दीको भाषालाई प्रायोरिटी दिएर अझै पनि लाज लाग्दैन भन्दै तिनीहरूले मलाई लेखिरहेका थिए। मैले उहाँलाई लेखिदिएँ, राष्ट्रियता आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ। आस्थाको कुरा लिएर हामी कुनै देशका भाइलाई हामी चाहिँ घृणा गर्न सक्दैनौँ, चाहे इन्डिया हुन्, चाहे नेपाली हुन्, चाहे अरू कुनै पनि देशकाहरू हुन्, उनीहरू हाम्रा भाइ, आफ्नै भाइ भाइ बन्दैन आस्थाको विषयमा। किन भन्दाखेरि आस्था भन्ने कुराले चाहिँ गम्भीर सम्बन्ध राख्दछ। तर पनि एउटा गलत आस्थामा त मान्छे यसरी हुन्छन् भने एउटा राइट, एउटा ओरिजिनल आस्थामा चाहिँ कस्तो हुन्छ? जो चाहिँ खास कुरा चाहिँ यो थियो, देश देशका सीमा विभाजनहरू पछि मान्छेले गरेका सीमा विभाजनहरू। म यो राष्ट्रियताको सम्बन्धमा बोलिरहेको छैन अहिले यहाँनिर। राष्ट्रियता छैन म भनेको होइन, त्यो छुट्टै बाटो हो। तर ईश्वरको दृष्टिमा चाहिँ सारा संसार एक हो। त्यसै कारण म विश्वासीहरूलाई एकदमै स्पष्ट रूपले भन्छु, प्रभु येशू मसीहमा सम्बन्ध राखेर कहिले कहिले राष्ट्रियताको आधारमा कसैले कसैलाई हेला नगर्नुहोस्। यो त इन्डियन हो, यो त नेपाली हो, यो नेपाली हाम्रो बिचमा हिरो बन्न मिल्दैन, यो इन्डियन हाम्रो बिचमा हिरो बन्न मिल्दैन, यी कुराहरू नल्याउनुहोस्। यी कुराहरू कहिल्यै पनि नल्याउनुहोस्, यो कुरा कहिल्यै हुन सक्दैन। किनभने हामी यसो गर्छौँ भने बाइबलको कुराको हामी खिलाफमा उठ्छौँ। भातृ कुरा आउँदा बित्तिकै हामी नजिकमा आइहाल्यौँ, एक भइहाल्यौँ। त्यो यस्तो किसिमको प्रगाढ सम्बन्ध हो, चाहे हामी काला जातिका हौँ, चाहे हामी गोरा जातिका हौँ, चाहे हामी गाउँ गोरा जातिका हौँ, त्यहाँनिर कालो गोरोको भेदभाव पनि केही पनि छैन स्वर्गमा। त्यहाँनिर सबै परमेश्वर एउटा यहाँ वातावरणीय जुन पनि डिफेक्ट यो संसारका यी सबै डिफेक्टहरूलाई त्यहाँनिर पुरा अन्त्य गरिन्छ। पापले ल्याएका डिफेक्टहरू, वातावरणले ल्याएका डिफेक्टहरू, मौसम ठाउँ ठाउँमा बिग्रेको कारणले गर्दा त्यहाँको खराब मौसमले ल्याएका डिफेक्टहरू, असरहरू, ती सबै कुराहरू त्यो इटर्निटीमा चाहिँ मेटाइन्छ। त्यहाँनिर सबै त्यो ओरिजिनल फर्ममा ल्याइन्छ उनीहरूलाई चाहिँ। अनि तिनीहरूले एउटा ओरिजिनल फर्ममा ओरिजिनल प्रेम गर्छ। त्यो प्रेम संसारको पति पत्नी, छोराछोरी, बाबुआमा, यो नाताको प्रेमभन्दा कैयौँ गुणा माथिको प्रेम हो। त्यस कुराको अभ्यास यो संसारमा हुनुपर्छ। यस कुराको ज्ञानमा आएको विश्वासी त्यो कुराको अभ्यासमा यहाँनिर आउँदछ। यही कुरामा चाहिँ भाँजो हाल्नको निम्ति शैतानले सुरुको दाजुभाइलाई चाहिँ के गर्यो? आक्रमण गर्यो। त्यसैले पहिलो दाइले पहिलो भाइलाई मारिदियो। तपाईँ हामीलाई थाहा छ, म यसको विषयमा विस्तृत जान चाहन्न। कैनले हाबिललाई मारेको घटना हामीलाई थाहा छ। हाबिलको रगत आज पर्यन्त बोलिरहन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। हाबिलको रगतदेखि लिएर वेदीको सामने मारिएको जकरियाको रगतसम्मको लेखा यो पुस्ताले दिनुपर्नेछ भनेर प्रभुले भन्नुभयो। त्यसो भने यो भातृ भाइलाई मारेको जुन पनि यी सबै भाइलाई मारेका रगतका लेखाहरू हुन्। यस विषयमा म साह्रै गम्भीर हुन्छु। यो भाइको विषयलाई लिएर बाइबलमा किन त्यो गम्भीर कुराहरू ल्याएर यसको बिचमा शैतान कसरी पस्यो? अब हेर्दै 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 जानुहोस् पछाडि गएर चाहिँ, कसरी समस्या सिर्जना गर्न चाह्यो। लुत र अब्राहमको बिचमा समस्या सिर्जना गर्न चाह्यो। अलग त हुनै पर्थ्यो त्यहाँनिर, किनभने यो कुरामा शैतान पस्नेवाला थियो, पस्नेवाला थियो। परमेश्वरलाई थाहा थियो यो कुरा। त्यसै कारणले कुनै बेलामा परमेश्वर त्यहाँनिर इजरायलीहरूको बिचमा हामीले देख्यौँ भने एउटै बाउबाट जन्मेका भाइहरूको बिचमा डाहा हालिदियो शैतानले र युसुफलाई मार्नको निम्ति ठुलो खाल्डामा पनि फालिदियो तिनीहरूले। मैले सरस्वती बताइरहेछु, यहाँनिर खोल्दाखेरि धेरै टाइम लाग्छ। खाल्डामा पनि फालिदिए, तर पछि गएर कसैमा अलिकति ईश्वरीय भाव पलायो, होइन भाइलाई मारेर के फाइदा छ र बरु बेचिदिउँ, पैसा त पाउँछ, भाइलाई मारेर के फाइदा छ र एउटा शब्द त राम्रै बोल्यो, फेरि बेचिदिउँ भन्ने शब्द फेरि बेचिदिए इस्माइलीहरूको हातमा। इस्माइलीले लगेर मिस्रीहरूलाई बेचिदिए, पोतिफेराको हातमा बेचिदिए बिचरा। अब त्यो दास चाहिँ कहाँ कहाँका पराईहरूलाई बेचिदिएको दास कहिले फर्केर आउला, कहिले यिनीहरूले चिताउन सक्थे यो कुरा? यिनीहरूको कल्पनामै नभएको विषय हुन्थ्यो त्यो चाहिँ। त्यस्ता रेकर्ड थिएनन् फर्केर आएका रेकर्डहरू चाहिँ। अनि कल्पनामा नै मैले कहिले सोचेको थिएन र हाम्रो भाइ फर्केर आउँछ भन्ने कुरा। यो किसिमको कठोरपन कसले हालिदियो? शैतानले। किनभने यो भाइ भाइको बिचमा हुने जुन पनि परमेश्वरले राखेको त्यो महिमित उद्देश्य थियो, यो उद्देश्यको खिलाफमा चाहिँ शैतान थियो, विरुद्धमा शैतान थियो। त्यसैले यो कुरा शैतानले लिएर आयो। तत्पश्चात परमेश्वरले यो खराबीलाई भलाइमा परिणत गरिदिनु भयो। हाबिलको मृत्युको खराबीलाई परमेश्वरले भलाइमा परिणत गरिदिनु भयो र त्यही पुस्ताबाट पछि गएर येशू मसीह जन्मिने प्रबन्ध ल्याउनु भयो। शैतान हेरेको हेरै भयो। यसको मतलब मुख आ गरेको थियो शैतान बोल्न भने आँको आ भयो त्यसको मुख, जब प्रभु येशू मसीहको बलिदान क्रुसमा भयो। भाइ भएर मरिदिए। अरे भाइलाई मार्न मैले लगाएको थिएँ र पहिलो भाइलाई मार्न लगाएर पहिलो भाइलाई चाहिँ मैले चाहिँ श्रापमा पतन गराइदिएको थिएँ। तर त्यही तेस्रो भाइ जो जन्मियो त्यसबाट आएर संसारमा एउटा भाइको नाता लिएर आएर भाइका निम्ति मरिदियो कोही व्यक्ति, भाइको नाता ल्याएर सबैलाई त्यो भाइको सम्बन्धमा स्थापित गरिदियो कसैले। यो शैतानको दिमागलाई चाहिँ खलबलाउने विषय थियो। शैतान चाहिँ सोचाइमा कमजोर हुन्थ्यो भने शैतान चाहिँ डिप्रेसनमा पर्थ्यो, किनभने उसलाई चाहिँ साह्रै टच गर्ने यो चाहिँ घटना थियो, क्रुसको घटना। प्रभु येशू मसीहले त्यो भातृत्वमा उद्धार मुक्ति पाएकोलाई स्थापना गर्नको निम्ति जुन काम प्रभु येशू मसीहले गरिरहनु भएको थियो, गौर गरेर हेर्नुहोस् यो कुरा, यसको भित्रको जुन पनि रहस्य छ त्यसलाई गौर गरेर हेर्नुहोस्। अनि आज तपाईँ हामीले एक दुसरालाई हेर्ने नजरमा चाहिँ यो कुरा बुझ्यौँ भने चेन्ज आउला, नत्र भने परमेश्वरको मनको खेदका कारण बन्नेछौँ तपाईँ हामी। परमेश्वरको आत्मालाई सन्ताप दिने सन्तापी सन्तानहरू बन्नेछौँ तपाईँ हामी। हामीले परमेश्वरको वचनमा देख्छौँ। तत्पश्चात के भयो? युसुफलाई कसरी परमेश्वरले युटिलाइज गर्नुबाट ख्रीष्टको मन आयो उसमा। मैले 50 अध्यायको उत्पत्तिको कुरामा लास्टमा गर्दैछु। त्यहाँनिर उनीहरूले भन्यो, तिनीहरूले भाइसित माफी माग्न गए, अब बदला लिन्छ होला भाइले, तर उसमा ख्रीष्टको मन थियो। जहाँनिर ख्रीष्टको मन आउँछ त्यहाँनिर no vengeance. If there is Christ heart, there is no vengeance. यदि त्यहाँनिर ख्रीष्टको जुन पनि मन छ भने त्यहाँनिर बदला भाव चाहिँ हुँदैन। युसुफले बदला लिन सक्थ्यो ती भाइहरूलाई, तर भन्यो तिमीहरू एक आपसमा चाहिँ एक दुसरालाई नदोस्याउ, तैँले गर्दा तैँले गर्दा भनेर एक दुसरालाई पनि नदोस्याउ। त्योभन्दा अगाडि पनि भनेका छन् उनले। परमेश्वरको एउटा उद्देश्य थियो यहाँ ल्याउनु मलाई, कि यो अनिकालमा चाहिँ सबैलाई बचाउनको निम्ति, सबै प्राणीलाई बचाउनको निम्ति परमेश्वरको एउटा उद्देश्य थियो र मलाई यहाँ ल्याउनु परमेश्वरको उद्देश्य थियो। यसै कारण तिमीहरूले मलाई बेच्न पुग्यौ भनेर बुझ। उनीहरूले बेच्ने काम राम्रो थिएन, अरू तरिकाले पनि परमेश्वरले काम गर्नुहुन्थ्यो, तर यस्तो किसिमले समेटिदियो। कसले? युसुफले। कैनलाई पनि, जसले कैनलाई मार्छ त्यसले चाहिँ 7 गुणा तिर्नुपर्ने पर्नेछ भने परमेश्वरले उसको निम्ति एउटा चाहिँ यस्तो मिठो उपाय विकल्प राखिदिनु भएको थियो। त्यही उपाय यतातिर मानिस जातिमा राखियो, युसुफका भाइहरूमा राखियो। शैतानले जुन खराबी रचेको थियो, शैतान फेरि पक्कै पर्यो। यो स्वप्नदर्शीलाई परमेश्वरले त उद्देश्य राखिदिनु भयो, यसलाई चाहिँ खतम पार्ने भनेर मैले खाल्डामा फाल्न त लगाएँ, फेरि कहाँनिर यिनीहरूको कुबुद्धि आयो, शैतानको दृष्टिको कुबुद्धि, तर खास हो बुद्धि। यिनीहरूले फेरि बेचिदिए। अब यसलाई मिश्रमै खतम पार्नुपर्छ, यसलाई पोतीफेराको हातमा पारेर यसको श्रीमतीलाई उक्साएर भए पनि यसलाई खतम पार्नुपर्छ भनेर चाहिँ उक्साएको थियो। जेलमा पुग्यो। शैतान खुचिङ खुचिङ गर्दै थियो होला, अरे जेलभित्रै आधार पाउन थाल्यो यसले त, के गर्ने होला, यसलाई कसै नसकिने भयो। जेलरहरूले पनि यसलाई भित्र लिडर बनाइदिन थाले। फेरि सपना देख्यो, त्यसमा चाहिँ उसले भनेको कुरा पारित हुन गयो, शैतान डराउँदैछ, के हुनेवाला छ यो सबै कुराहरू, यो स्वप्नदर्शीलाई खतम पारे भनेको त के भइहालेको छ यो सबै, के हुँदैछ यो सबै कुराहरू। ऊ एकदमै सोचाइमा छ मान्नुहोस् एकछिनको लागि। त्यसपछि के भयो? एकाएक मिश्रको प्रधानमन्त्री, प्रधानमन्त्री भनेर त बाइबलमा भनेको छैन, पद त त्यही हो नि त, होइन? त्यो ठाउँमा पुग्यो यो मान्छे चाहिँ। राजा पछि एउटा भन्छ कार्यकारी प्राइम मिनिस्टर। त्यसको मतलब राजा त छापमा मात्रै राजा हुनेछ, सेरेमोनियल किङ, अनि त्यसपछि कार्यकारी प्रधानमन्त्री भने जस्तै हो यो चाहिँ। पुरै एक्टिभ प्रधानमन्त्री यो चाहिँ युसुफ भयो। शैतान अचम्ममै परेको थियो, उसको उद्देश्य सबै फेल खाइरहेको थियो, बिल्कुल विपरीत भइरहेको थियो। के भइरहेको छ यो सबै कुराहरू? जे गर्न चाहथ्यो ठिक विपरीत भइरहेको छ। सेम यही कुरा चाहिँ प्रभु येशू मसीहमा भयो। हाबिलमा जे उसले गरेको थियो, हाबिलको लहु बलिरहेको थियो, बलिरहेको थियो, त्यसको उत्तर चाहिँ प्रभु येशू मसीहले चाहिँ लहु बहाएर दिनुभयो, त्यसको प्रायश्चित गरिदिनु भयो। हे अझसम्म पापमा पतन भएका मानिस जातिहरू, तपाईँको निम्ति भएको प्रायश्चितलाई के मनन गरेर आज फर्केर चाहनुहुन्छ? परमेश्वरले तपाईँको निम्ति यस्तो महान प्रबन्ध गरिदिनु भएको छ। यो प्रबन्ध चाहिँ सोची नसक्नुको प्रबन्ध छ, बुझी नसक्नुको प्रबन्ध छ, मनन गरी नसक्नुको प्रबन्ध छ, अत्यन्तै सराहना सराहना गरिरहनु पर्ने प्रबन्ध छ यो परमेश्वरको, एकदमै गम्भीर प्रबन्ध। अब हेर्नुहोस् उद्देश्य के थियो। अब भाइको विषयमा बाइबलमा हेर्दै आउनुहोस्, तपाईँको समझ खुल्छ धेरै ठाउँहरूमा। अरे बाब्रे, यस्ता गरे रहस्यका कुरा पो रहेछन्, यस्ता रहस्यका कुरा पो रहेछन्। संसारमा कनानीहरूसित लड्नको निम्ति इजरायलीहरूलाई चाहिँ कुनै मुस्किल भएन। ती एमान अनाक वंशीहरूलाई उनले परास्त गरे। यरीहोका मानिसहरूसित लड्न कुनै गाह्रो भएन, कनानीहरूसित लड्न कुनै गाह्रो भएन, उनीहरूमा विश्वास मात्रै चाहिन्थ्यो। तर इजरायलीहरूलाई लड्न कससित गाह्रो भयो थाहा छ? बेन्जामिनीहरूसित। इजरायलको लडाइँमा सबैभन्दा धेरै मारिएका छन् भने उनीहरूको आपसी लडाइँमा मारिएका छन्। किन?
सबैभन्दा डरलाग्दो युद्ध भनेको भाइको युद्ध हुन्छ। परमेश्वरबाट आएको होइन, परमेश्वरबाट यो कुरा कहिले आउन सक्दैन। परमेश्वरको महिमित उद्देश्यमा शैतान पसेको, बुझ्नुभयो? परमेश्वरको महिमित उद्देश्यमा शैतान पसेको। जब परमेश्वरको महिमित उद्देश्यमा चाहिँ शैतान पस्छ तब लथालिङ्ग र भथालिङ्गको स्थिति सिर्जना हुन्छ। म तपाईँलाई पद मात्रै देखाइदिन्छु, धेरै पढ्दाखेरि टाइम लाग्छ। न्यायकर्ताको पुस्तकमा आउनुहोस्, जोसुवाको पुस्तक अर्थात् यहोशूको पुस्तकभन्दा पछाडि चाहिँ न्यायकर्ताको पुस्तक आउँछ। यहाँनिर जब बिन्जामिनीहरू एकदमै पापी भएर गए, सारा इजरायलीहरूले तिनीहरूलाई कारवाही गर्नको निम्ति तिनीहरू के गरे, अगाडि सरे। तब त्यहाँनिर के भयो? तिनीहरू अगाडि सरेर गइसके पश्चात त्यहाँनिर भयङ्कर नहुनु भयो। तिनीहरूले आफ्नो पापलाई मानिलिनुको सट्टा इजरायलीहरूसित लडाइँको निम्ति तिनीहरू भेला भए, किनभने लेबीको श्रीमतीलाई उनीहरूले गरेको जुन पनि व्यवहार थियो, यहाँसम्म कुरूप भएर तिनीहरू चाहिँ गइसकेको अवस्थामा थिए बिन्जामिनीहरू। यो चाहिँ 20 अध्यायमा तपाईँले पाउनुहुन्छ। 20 अध्यायमा तपाईँले पुरै पढ्नुहोस्, तपाईँले चाहिँ यसको घटना पाउनुहुन्छ। त्यहाँनिर धेरै इजरायलीहरू के गरेका छन्, मारिएका छन्। त्यहाँनिर तिनीहरूको बिचमा चाहिँ 20,000, 18,000, 25,000 तीन कलम गरेर तिनीहरू मारिए। 20,000 इजरायलीहरू, 18,000 इजरायलीहरू अनि 25,000 बिन्जामिनीहरू। हुनसक्छ त्यहाँ म यताउति भइन भने। त्यहाँनिर यतिका धेरैले के गर्नु पर्यो, त्यहाँनिर चाहिँ ज्यान गुमाउनु पर्यो भाइको बिचको जुन पनि लडाइँको कारणले गर्दा। उनीहरूलाई चाहिँ ठेगाना लाउँछु भन्दा हुँदै उनीहरूको लडाइँ गर्नुको उद्देश्य खराब थिएन। उनीहरूको लडाइँ गर्नुको उद्देश्य चाहिँ के थियो? उद्देश्य त ठिक थियो कि पापलाई उनीहरूबाट दूर गर्नको निम्ति। नलडे पनि हुन्थेन, लड्नै पर्ने थियो यहाँनिर, तर लड्न सजिलो थिएन। त्यसमा शैतानले जानेको छ अब विश्वासीहरूलाई तहस नहस पार्नुपर्छ भने संसारका राजा र रजौटाहरूलाई उनीहरूको विरुद्धमा तरबार चलाउन लगाएर चाहिँ यिनीहरू तहस नहस हुँदैनन्। मिश्रको कुरा बुझेको छ शैतानले, गर्यो, इतिहासमा प्र्याक्टिस गर्यो। कुख्यात राजा र रानीहरूबाट सयौं सयौं क्रिस्चियनहरू चाहिँ मारिए, जिउँदै मारिए, जिउँदै जलाइए। तरै पनि कालान्तरमा आएर हामी देख्छौँ शैतान सफल भएन। जति सतायो, जति थिच्यो त्यति बढ्न थाल्यो यो जाति। मिश्रको प्रस्थानको पुस्तक 1 अध्यायमा हामी देख्छौँ जति यिनीहरूलाई सताट भयो त्यति नै यिनीहरू फैलिरहेको। मिश्रको राजा डराउन थाल्यो, अरे किन यसरी बढ्दैछ यिनीहरू, यो कन्ट्रोलै गर्न नसक्ने जाति हो, यिनीहरूको वृद्धि रोक्नै सकिँदैन। त्यस कारण शैतानले चाहिँ सुरुको फर्मुला फेरि अपनायो। यदि क्रिस्चियनहरूलाई लडाउनु छ भने, यदि क्रिस्चियनहरूलाई असफल बनाउनु छ भने, क्रिस्चियनहरूलाई चाहिँ ब्यानर झन्डा गाड्दै अगाडि बढ्ने चाहिँ कुराबाट रोक्नु छ भने त्यहाँनिर एउटै आइडिया छ, त्यो हो यिनीहरूलाई आपसमा लडाइदिनुपर्छ। के तपाईँ बुझ्दै हुनुहुन्छ? मैले बार बार यो कुरा भनिरहन्छु, भाइ भाइको बिचमा किन झगडा, भाइ भाइको बिचमा किन फुट, भाइ भाइको बिचमा किन दलबन्दी? कोरिन्थीको मण्डलीमा ल्याइदियो, कोही अपोलोसको रे, कोही पावलको रे, कोही पछि केफासको रे। आज प्रभुको मण्डलीको अस्तित्व मेटिएर जानेछ भने यही पोइन्टमा मेटिएर जानेछ। यदि यो सम्माननीय ती प्रभुका दास ब्रदर भक्त सिंह जस्ता व्यक्तिहरूद्वारा यो जुन पनि मण्डलीको जुन एउटा बेस अर्थात् त्यो जुन पनि गुमेको दर्शन स्थापित गरियो, मण्डली उहाँले स्थापना गर्नुभएको होइन, उहाँले त्यो गुमेको दर्शनलाई फेरि मण्डलीमा लिएर आउनुभयो। जुन पनि प्रेरितको समयको मण्डली थियो, त्यो वास्तविक दर्शनलाई अगाडि बताइदिनु भयो। फेरि सच्चाइमा परमेश्वरसँग सम्बन्ध राखेर परमेश्वरको मण्डली जब उभिएर गयो, शैतानले देख्यो बडो सुन्दर भयो, बडो सुन्दर भयो, यिनीहरू दाजुभाइहरू आपसमा मिलेर बसेका, कति सुन्दर र मनोहर अवस्था त्यहाँनिर देखियो। आउनुहोस् त उपदेशकको पुस्तकमा कि हितोपदेशमा हो, ए भजन सङ्ग्रह पुस्तक 133 अध्याय, हेर दाजुभाइहरू आपसमा मिलेर बसेको कति सुन्दर, कति सुन्दर। त्यो त हारुनको शिरको त्यो तेल जस्तै हो, जो उसको दारीमा भएर उसको कपडामा भएर उसको छोरसम्म बगेको थियो। त्यहाँनिर चाहिँ 133 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
कति असल र मनोहर कुरा हो। दाजुभाइहरू एक ठाउँमा मिलेर बस्ने चाहिँ कति असल र मनोहर कुरा हो। अनि
यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारूनको दारीमा बसेथ्यो।
यो त उत्तम तेल जस्तै हो। ब्रदर सुन्दरले एउटा गीत बनाउनु भएको छ, हेर दाजुभाइ आपसमा एक मन भई प्रेममा बस्नु कति मनोहर र उत्तम हुन्छ, मनोहर र असल हुन्छ, हेर दाजुभाइ। बडो मिठो छ, कति मनोहर र उत्तम हुन्छ यो कुरा। दाजुभाइहरू आपसमा जब मिलेर बसेका हुन्छन्, शैतानले एक आँखाले पनि हेर्न चाहँदैन यो कुरा। यदि तपाईँहरूको बिचमा यही किसिमको समस्या छ भने तपाईँहरूलाई शैतानले एक आँखाले नै हेर्न चाहिरहेको छैन। एक आँखाले हेर्न नचाहेको कारण तपाईँहरूलाई यो अवस्थामा लगिदिएको छ। एक भाइले अर्को भाइलाई चाहिँ दस छ, एक भाइले अर्को भाइलाई चाहिँ घृणा गर्छ, एक भाइले अर्को भाइलाई मन पराउँदैन, एक भाइले अर्को भाइलाई चाहिँ एकदमै खसाल्ने काम गर्छ, खुट्टा तान्ने काम गर्छ। हिजो अस्ति मैले एउटा केही पढिरहेको थिएँ, बनाएर मान्छेले बुझाउनको लागि बनाएको होला। स्वर्गको मान्छे त्यहाँनिर चाहिँ के भएछ अरे, त्यहाँनिर मैले पुरै त बिर्सेँ होला त्यहाँ पढेको, बडो मजाको कुरा थियो। पर्खाल लगाइएको रहेछ, तर त्यहाँबाट क्रस गरेर जान सक्ने एउटा सम्भावना चाहिँ थियो रहेछ भित्र स्वर्गमा पस्ने। तर सबैको निम्ति चाहिँ त्यहाँनिर चाहिँ एकदम पस्न नसक्ने बनाएको थियो। तर नेपालीहरूको निम्ति चाहिँ, नेपाली अरूलाई त बाँधेर राखेको थियो, नेपालीहरूलाई चाहिँ एकदमै बाँधिएको थिएन, त्यहाँनिर चढेर क्रस गर्न पाउँथ्यो तिनीहरू। त्यहाँनिर कम्प्लेन आयो, होइन नेपालीहरूलाई किन फ्री छोडेको, यिनीहरू त पसेर गइहाल्छ नि भित्र स्वर्गभित्र। त्यो नेपालीहरूलाई चिनेकै छैन तिमीहरूले। यिनीहरूलाई त एक चढ्न थाल्यो भने अर्कोले खुट्टा तानिहाल्छ, झारिहाल्छ, बाँध्नै पर्दैन, आफै आफूले एकअर्कालाई खसालिहाल्छन् यिनीहरू भनेर लेखेको थियो क्या। मैले नेपालीलाई इन्सल्ट गर्न खोजेको होइन, उसले लेखेको कुराको मैले कुरा गरेको, कसैले लेखेको कुरा मैले कुरा गरेको। मैले यो ठाउँमा चाहिँ शैतानले गर्ने कामलाई दाँचेँ, नेपालीलाई दाँच्दिनँ, संसारका मान्छेलाई दाँच्छु म यहाँ। कुनै देशका मान्छेलाई अवमूल्यन गर्नु र कुनै देशको मान्छेलाई मूल्यवान गर्नु यहाँनिर हुँदै हुँदैन, मिल्दै मिल्दैन। मान्छे सबै पापी हो। त्यहाँनिर शैतानले प्रत्येक मान्छेलाई चाहिँ यस्तै बनाइदिएको छ, माथि चढ्नै नदिने, माथि चढ्नै नदिने, खुट्टा तान्नको निम्ति लगाउने। हामी यही प्रवृत्तिमा लागिरहेका छौँ आज, धेरै जसो ठाउँमा यही कुराहरू भइरहेका छन्। त्यसैले मण्डली टुक्रा टुक्रा भएको छ, छ्यात विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। अनि टुक्रा भएको मण्डलीमा म रमाउँदैछौँ तपाईँ हामी, होइन? कसरी सकेको? हारुनको शिरबाट दारीमा भएर त्यो तेल बगेर कसरी किनारासम्म पुग्छ अब मण्डली टुक्रिसके पश्चात? उसको कपडा यहाँबाट निकालिदियो भने यहाँको तेल कपडामा भएर कसरी जान्छ तल? मण्डलीको रहस्य हो यो। यहाँनिर शैतानले भाइ भाइको बिचमा बेमेल ल्याइदियो भने मण्डली टुक्रिन्छ। मण्डली टुक्रियो भने कोही जयवन्त हुन पाउँदैन। शैतानको उद्देश्य चाहिँ सफल भएर जान्छ। यही उद्देश्यले त्यति सुन्दर जुन पनि नक्सामा मण्डली फेरि अगाडि चाहिँ बल्दै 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 अगाडि बढ्दै थियो विश्वभरि। तर अचानक यहाँभित्र पनि शैतान पस्यो। आज हेर्नुहोस् त हाम्रो बिचमा, मैले मन नमानी नमानी भन्नुपर्छ, कतिपय किसिमका कुराहरू आए, कति कन्ट्रोभर्सीहरूभित्र पसेर गए, प्यानलहरू भए, प्यानलहरू खडा, गुटहरू खडा भए, फलाना पक्ष र फलाना पक्ष भन्ने कुराहरू चाहिँ हाम्रो बिचमा पसिसकेका छन्। यो सबै कुराहरूको पछाडि शैतान छ। प्रिय हो, म प्रिय भाइहरू, प्रिय विश्वासीजनहरू, म हजुरहरूलाई रिक्वेस्ट गर्छु, शैतान पसिसकेको छ। हाबिलमा कयनमा चढ्ने शैतानको आत्मा आज यहाँ पनि चढिसक्यो, यहाँभित्र पनि आइसकेको, चलखेल गर्दैछ। युसुफलाई बेच्ने शैतानको आत्मा तपाईँ हाम्रो बिचमा चलखेल गर्दैछ। बिन्जामिनहरूलाई पश्चाताप गर्न नदिने र आपसमा लडाउने शैतानको आत्मा तपाईँ हाम्रो बिचमा चलखेल गर्दैछ।
इजरायल र यहुदालाई चाहिँ फुट गराउने र इजरायल र यहुदाको बिचमा आपसमा आक्रमण गराउने जुन पनि आत्मा छ त्यो हाम्रो बिचमा पसेको छ आज। सुरुको मण्डलीमा पस्यो, त्यसैले इजरायल के अरे मण्डली चाहिँ 1000 वर्षको डार्क एजमा पसेर गयो। त आजको मण्डलीमा, अन्तिम समयको मण्डलीमा पनि पसेको छ। यसै कारणले हामी आज दयनीय अवस्थामा छौँ, दयनीय अवस्थामा। यदि तपाईँले ध्यान दिनुहुन्छ भने, तपाईँले यदि मनन गर्नुहुन्छ भने, तपाईँ हामी आज दयनीय अवस्थामा छौँ, बिल्कुल दयनीय अवस्थामा। यो दयनीय अवस्थादेखि हामीलाई कसले छुटकारा देला? त्यसकारण आज भाइको बिचमा केही छ भने पुरा ठुलो मन बनाएर, आज त्यहाँनिर ठुलो मनको आवश्यकता छ, चौडा मनको आवश्यकता छ। प्रभुले भन्नुभयो भातृप्रेमको विषयलाई लिएर चाहिँ, त्यो भातृप्रेम जो तपाईँहरूमा हुनुपर्ने कुराहरू हो, त्यसको विषयमा म दुई चारवटा पद अब देखाएर म अन्त्य गर्छु। यो एकदम इम्पोर्टेन्ट कुरा भएको कारणले म अलिकति लामो भइहालेँ, माफ गर्नुहोस्, म छोटो गर्ने विचारमा थिएँ। यहाँनिर यो भातृप्रेम चाहिँ कति महत्त्वपूर्ण कुरा हो। Be kindly affection one to another with brotherly love. 12:10 रोमीको पत्री, यहाँनिर यो कुरा लेखिएको छ कि भातृप्रेममा तिमीहरू चाहिँ एकदमै एफेक्टेड हुनु, एकदम यसरी चाहिँ के लेखेको रहेछ यहाँनिर, एफेक्सन्ट, एकदम मायाले भरि, मायाले एकदम आकर्षित हुने कुरालाई लेखेको हो। पढ्नुहोस् त 10 पद।
भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर।
कोमलतापूर्वक माया गर, एकदमै भातृप्रेमले माया गर। भाइ भाइको बिचमा चाहिँ यो किसिमको मायाको आवश्यकता छ। आकर्षित हुनु भाइ भाइको बिचमा, एकदम पवित्र प्रेममा आकर्षित हुनु, यो चाहिँ आत्मिक विकासको सँगसँगै यो कुरा हुनुपर्छ। बाइबलमा भनेको छ भातृप्रेममा चाहिँ कन्टिन्यू रहनु, कहिले टुट्ने होइन, लगातार भाइको बिचको यो प्रेम चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ हुनुपर्छ। यो स्वर्गसम्म स्थापित हुने जुन पनि नाताको प्रेम हो, यो यहाँ अभ्यास गरेनौँ भने त्यहाँ हामीले चाहिँ धेरै कुराको घाटा लाग्नेछ। त्यसकारण त्यो कुराको अभ्यास आज हामीले यहाँ गर्नुपर्छ। त्यसमा मण्डली भनेको भाइ भाइको मण्डली हो। कसैले यसको नाम बेदरेन भनेर राख्छन्, नाम त राम्रै राखे, काम त कस्तो गर्दछन् उनीहरू जानुन्। यो झुन्डको नामै बेदरेन भनेर कतिले राखे, नाम त धेरै राम्रो हो। झुन्डको मैले पहिला कुन दिनमा भनेको थिएँ, झुन्डको नाम हुँदैन, चर्चको नाम हुँदैन, चर्चको नाम राख्नु त गलत हो, तर नाम चाहिँ चुन्न त राम्रै चुनेछन् बेदरेन भनेर। म बेदरेनहरूको खिलाफमा छैन, उनीहरूको सङ्गति कति हामीसँग मिल्दो पनि छ, राम्रो पनि गर्छन् उनीहरूले, तर मण्डलीको नाम राख्नु चाहिँ राम्रो होइन। मण्डलीको नाम हुँदैन है, मण्डली आफै नाम हो, चर्चको कुनै नाम हुँदैन है। त्यसै कारणले यहाँनिर हामीले बुझ्नु जरुरी छ। 13 अध्याय हिब्रूको पुस्तक 1 पदलाई पढ्नुहोस् त।
भाइ भाइको प्रेम रहिरहोस्।
भाइ भाइको प्रेम रहिरहोस्, लगातार भाइ भाइको प्रेममा चाहिँ बनिरहनु। यहाँनिर के भनेको छ भन्दा लेट ब्रदरली लभ कन्टिन्यू, भाइ भाइको प्रेम चाहिँ लगातार बनिरहोस्। अब भाइलाई कसैले प्रेम गर्दैन भने, भाइलाई कसैले घृणा गर्छ भने त्यो हत्यारा हो, त्योसित अनन्त जीवन छैन। यूहन्नाको पत्रीमा आउनुहोस् कृपया। यी मार्मिक कुराहरू बाइबलमा किन लेखिएका छन्? यी अर्थपूर्ण कुराहरू किन लेखेका छन् बाइबलमा? 3 अध्यायमा होला कृपया आउनुहोस् त। 13, 14,
अनि स्वर्गमा कोही मानिस उक्ली गएको छैन।
13, 14, एकछिन एकछिन छोरी एकछिन। त्यहाँनिर भाइको प्रेमको विषय
तिमीरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान। हामी जान्दछौँ, हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ।
14,
जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ।
त्यो मृत्युमा रहिरहन्छ। अनि 15,
हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो।
जसले आफ्नो भाइलाई घृणा गर्छ, कयन हो त्यो।
अनि
त्यो चाहिँ यो युसुफका, याकुबका अरू त्यो अरू दाजुभाइ जस्तो हो त्यो, त्यो बिन्जामिनी जस्तो हो, जसले चाहिँ इजरायललाई आफ्नो पाप मानिलिनुको सट्टा इजरायललाई चाहिँ आक्रमण गर्नको निम्ति अगाडि कसिएर आफ्नै विनाश निम्ति आए यिनीहरूले। यसै कारण आज तपाईँ चाहिँ आफ्नो भाइलाई घृणा गरेर भाइलाई चाहिँ उसका कमी कमजोरीलाई प्रदर्शन गर्नको निम्ति, दोष उघार्नको निम्ति कसिएर लागि पर्नु भएको छ भने तपाईँ हत्यारा। मैले नमिठो शब्द बोलेको भए मैले बोलेको होइन, यो बाइबलले बोलेको हो। बाइबलले जहिले पनि राइट भन्छ। त्यसकारण यस किसिमको यो कुराबाट तपाईँ निस्किनुपर्छ। भाइलाई प्रेम गर्न थाल्नुपर्छ। जबरजस्ती प्रेम आउँदैन, यो कुरालाई बुझेपछि मात्रै प्रेम आउँछ। हे प्रभु, साँच्चै आज मैले मेरो भाइसित कस्तो व्यवहार गरिरहेको छु, आज मैले मेरो भाइलाई हेर्ने नजर मेरो कस्तो छ, भाइसित फुटेर मैले जितेँ भनेर सोच्नु मेरो कति ठुलो मूर्खता हो। त्यसै कारण भाइ, हाम्रा भाइ भनेका चाहिँ विश्वासी विश्वासी भाइ भाइ हुन्। यो भातृ प्रेम। को हुन् मेरा आमा भाइ, को हुन् मेरा आमा, को हुन् मेरा भाइ? तिनीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। प्रभु येशू मसीह हाम्रो जेठो दाजु, तपाईँ हामी भाइ भाइ। त्यसैले हामीलाई उहाँलाई भाइ भन्न लजाउनु भएन। हामी जस्ता व्यक्तिहरूलाई भाइ भन्न लजाउनु भएन। हामी एउटै मूलबाट हौँ, पवित्र पार्ने र पवित्र पारिनेहरू। त्यसकारण उहाँले हामीलाई भाइ भन्न लजाउनु भएन। बाइबलमा अरू धेरै पदहरू छन् यससँग चाहिँ मिल्ने कुराहरू हामीले बुझौँ। यी कुरालाई हामीले बुझेनौँ भने प्रिय हो बडो समस्या आउँछ। त्यो डाहा दाउदका भाइहरूमा नआएको होइन। दाउदका भाइहरू पनि डाहा आएर दाउदलाई उनीहरूले विरोध गरे सुरुमा। यसरी नै यो कुराहरू तपाईँ हाम्रो बिचमा पस्न सक्छ। कैनमा पसेको आत्मा हाम्रो बिचमा चाहिँ त्यसले स्थान नपाओस्। इजरायल युसुफका दाजुभाइमा पसेको आत्मा हाम्रो बिचमा चाहिँ पस्न नपाओस्। बिन्जामिनीहरूमा पसेको आत्मा तपाईँ हामीमा पस्न नपाओस्। त्यो सुरुका कलिसीहरूमा पसेको आत्मा हामीमा पस्न नपाओस्। त्यो पछि गएर त्यो बिचका मिडियम समयका डाकेजमा फस्नुभन्दा अगाडि जुन पनि मण्डलीमा पस्यो त्यो हामीमा पस्न नपाओस्। आज पसिसकेको अवस्थाबाट अब शैतानलाई हामीले चाहिँ नकआउट गरौँ, गेट आउट गरौँ। हाम्रो मिलापले यो कुरा चाहिँ निर्धारण गर्नेछ। माफी माग्ने चाहिँ चौडा छातीले यो कुरा चाहिँ निर्माण यो कुरा चाहिँ गर्नेछ। त्यसै कारण आफ्नो भाइलाई पुरै हृदयले क्षमा दिन तयार हुनुहोस्, गएर अङ्कमाल गर्न तयार हुनुहोस्। भाइ मैले गल्ती गरेँ, मैले के दाम तिर्नुपर्छ म तिर्न तयार छु। तपाईँ कुनै मण्डलीबाट यस्तै विद्रोह गरेर फुटेर जानुभएको छ, समयभन्दा पहिला नै म तपाईँलाई रिक्वेस्ट गर्छु, ठिकै छ तपाईँले त्यहाँ मण्डली सञ्चालन गर्नुहोस्, तर भाइसित मिलाप गर्नको निम्ति कमसेकम 1-2 हप्ता तपाईँको त्यहाँको टेबललाई रोकेर सम्बन्धित ठाउँमा गएर मिलाप गर्नुहोस्। मैले बाइबलकै कुरा भन्दैछु, गएर मिलाप गर्नुहोस् अनि त्यसपछि माफी माग्नुहोस्, अनि ती भाइहरूको नि मन चौडा होस् र उहाँहरूलाई फेरि आफू पनि उपस्थित भएर त्यहाँनिर मेच स्थापना गरिदिनुहोस्, सुरु गरिदिनुहोस्। फेरि धेरै नरोके पनि कमसेकम एक हप्ता त रोक्नुहोस्। हामीले माथि राज्य गर्नुपर्छ मेरो प्रिय भाइ, मेरो प्रिय दाजु। यहाँनिर कुनै पनि मान्छेको विरुद्धको कुरा होइन यो, यो बाइबलीय सच्चाइको कुरा हो। आज यो कुरामा हामीले अड्डी कस्यौँ भने, यो कुरालाई मान्न चाहेनौँ भने शैतान सफल हुँदैछ। के शैतानलाई तपाईँले मौका दिनुहुन्छ? के आज परमेश्वर तपाईँसित बोलिरहनु भएको छ, तपाईँको भित्र चाहिँ आगो जल्दैन? तपाईँको भित्र आगो जल्छ र ठुलो हृदय तपाईँको छ भने प्लिज अरूभन्दा तपाईँ चाहिँ क्षमाशील भइदिनुहोस् न, चौडा हृदयको बनाइदिनुहोस् न, खराबीलाई भलाइले जित्न तयार भइदिनुहोस् न, अङ्कमाल गर्न तयार भइदिनुहोस् न। यहाँ घटेर चाहिँ माथि बढ्ने काम हो नि त, यहाँ जो घट्छ त्यही त बढ्छ, त्यही त ठुलो हो, जो यहाँ ठुलो यो सानो हुन्छ। त्यसै कारणले आफ्नो भाइलाई चाहिँ पुरा भाइलाई क्षमा दिनको निम्ति सबै किसिमका तिताहरूलाई बिर्सिदिन सक्नुपर्छ। भाइ तिमी मेरो भाइ हो। योआबले जस्तो दारीमा समातेर बगलीमा चक्कु राखेर चाहिँ भाइ नभन्नुहोस्, तर भाइ यस अर्थमा भन्नुहोस्, मेरो प्यारो भाइ, दुइटै हातले समात्नुहोस्, तपाईँको बगलीमा चाहिँ हतियार नहोस्। ओरिजिनल्ली प्रेम गर्नुहोस्, ओरिजिनल प्रेम गर्नुहोस्। अनि प्रेमको पछाडि चाहिँ आफ्ना भुललाई सुधार्नु र मानिलिनु जरुरी छ। बल्ल झुकेर आयो भने कसैले भन्छ भने भन्न दिनुहोस्, तपाईँ महान हो, स्वर्गमा तपाईँको इनाम छ। तपाईँले मण्डलीमा यो कुराको डिस्कस चलाउनुहोस्। अब हामीले त यो गर्नुपर्छ नि त, हामी सिद्ध छैनौँ नि त। हो, उनीहरूले अन्याय गरे, उनीहरूले अन्याय गरे तापनि गल्ती त हाम्रो भयो नि त, लास्टमा गएर आशिषबिन त हामी हुन्छौँ नि त। जोसुकै तपाईँ भए तापनि प्लिज एकचोटि सुन्न मन नपरे पनि यो वचन सुन्नुहोस्। अरूको बिचमा सुन्न तपाईँलाई अप्ठ्यारो लाग्यो भने एक्लै गएर पनि सुन्नुहोस्, प्लिज प्लिज प्लिज। आज परमेश्वरको आह्वान, यो परमेश्वरको वचन हो, यसलाई सुनिदिनुहोस्, मानिलिनुहोस्। मण्डलीको उन्नति चाहनुहुन्छ र अब रेप्चरको निम्ति हामी तयार हुन चाहन्छौँ भने यो संसारमा आएको विपत्तिको विषयमा हामी चाहिँ सम्बोधन गर्न र उत्तरदायी हुन हामी चाहन्छौँ भने आज हामीले यो काम गर्नु जरुरी छ, मानिलिनु जरुरी छ, स्वीकार्नु जरुरी छ, एकदमै स्वीकार्नु जरुरी छ। तब मात्रै हामीले मिठो मिठो समाधान देख्न पाउनेछौँ। कति मिठो हुनेछ, कति मिठो हुनेछ तब भाइ भाइहरू एक ठाउँमा मिलेर यहीँ रहन्छौँ। यो संसारमा यति ठुलो रिभाइभल आउँछ अनि त्यहाँ त तपाईँ हामी अनन्तसम्म रहनेछौँ प्रिय। यदि आज यो कदम यहाँ उठाउन सकेन भने त्यहाँ अनन्तको पछुतोमा पर्नेछौँ, अनन्तको पछुतोमा। परमेश्वरले आज हाम्रो बिचमा गर्नुभएको होस्, हाम्रो हृदयलाई टच गर्नुभएको होस्, परमेश्वरले हामीसित बोल्नुभएको होस्, र हामीलाई एकान्तमा एकदमै परमेश्वरले यो कुराको विषयमा जबसम्म समाधान हुँदैन छटपट्टि दिनुभएको होस्, यो समाधानमा हामी आउन सकौँ। परमेश्वर हामीसित बोल्नु भएको छ, हामीले आफूलाई मनन गरौँ। प्लिज अहिले प्रण गर्नुहोस् र अगाडि पाइला चाल्नको निम्ति तयार हुनुहोस्। परमेश्वरको आवाज हो यो। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी घुँडामा रहनेछौँ, हाम्रा आँखा बन्द गर्नेछौँ, मानिलिन तयार हुनेछौँ। के के देखाउनु भएको छ परमेश्वरले तपाईँलाई? तपाईँ साहसी भएर, ठुलो हृदयको भएर, दाउदको जस्तै मन भएर आज दाम तिर्नुभयो भने तपाईँको इनाम यति ठुलो हुनेछ स्वर्गमा, किनभने तपाईँले दुईटा मण्डलीमा भएको आशिषविहीन अवस्थालाई तपाईँले आशिषमा परिणत गर्नुहुनेछ। अरू धेरै ठाउँको निम्ति तपाईँ नमुना बन्नुहुनेछ। स्वर्गदूतमा जय जयकारको नारा गुन्जिनेछन्। परमेश्वरको हृदय खुसीले गदगद हुनेछ। तपाईँको निम्ति इनाम तयार पारेर राख्नुहुनेछ त्यहाँनिर। आज तपाईँले चालेको पाइलाले, तपाईँको नम्रताले, तपाईँको झुकेकोपनले, तपाईँले आफ्नो एजेन्डा छोडिदिएको कुराले परमेश्वरले तपाईँलाई गर्नुभएको होस्, यो अन्डरस्ट्यान्डमा डराउनु भएको होस्, मण्डलीप्रतिको यो एकदम कुशल जिल दिनुभएको होस्। तपाईँ जो भए तापनि, अग्रज वर्ग तपाईँ हुनुहुन्छ भने पनि तपाईँले आफ्नो हृदयलाई ठुलो बनाइदिनुहोस्। सबै डाहा बैरभावलाई छोडेर आफ्नो भाइलाई अङ्कमाल गर्न तपाईँ तयार भइदिनुहोस्। हे प्रभु दया गर्नुहोस्, म अब वचनलाई सिरोपर गर्दै तपाईँको चरणमा आउँछु। मैले मेरो अवस्थालाई मानिलिन्छु, अब मलाई शक्ति दिनुहोस्, म यो कदम उठाउँछु, म पाइला चाल्छु मिलापको, एकताको, प्रेमको। भातृप्रेममा आएको आँचप्रति म दुखित छु। मेरो भाइ जसलाई म विरोध गरेर हिँड्थेँ, म उसलाई अब हृदयदेखि माया गर्छु। प्रभु मलाई माया गर्ने शक्ति दिनुहोस् र भाइसित माफी माग्ने र कुरा मिलाउने शक्ति दिनुहोस्। तपाईँ यो प्रार्थना गर्नुहोस्। यो प्रार्थनाको साथमा परमेश्वरले तपाईँलाई शक्ति दिनुहुनेछ अनि पाइला चाल्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। तपाईँको बोल्ड निर्णयमा परमेश्वरले सहायता गर्नुभएको होस्। तपाईँको साहसी कदममा परमेश्वरले सहायता गर्नुभएको होस्। मान्छेले तपाईँलाई हार्यो भन्ला, तर परमेश्वरको राज्यमा त्यो किताबमा तपाईँलाई जितको पहिलो नम्बरमा राखिनेछ, अर्थात् जितको लिस्टमा अग्रश्रेणीमा तपाईँलाई राखिनेछ। विजेता भनेर तपाईँको नाम हुनेछ। जब स्वर्गमा तपाईँ पुग्नुहुनेछ, यो विजेता हो जसले चाहिँ यत्रो ठुलो कन्ट्रोभर्सीमाथि विजय प्राप्त गर्यो आफ्नो नम्रताद्वारा भनेर तपाईँलाई भनिनेछ। परमेश्वरको मनलाई बुझिदिनुहोस्। अब हामीले परमेश्वरको आत्मालाई सन्ताप दिने छैनौँ। भातृप्रेमको रहस्यमा बनेर अनन्तको यो नातामा आज हामीले यहाँनिर यो सच्चो अभ्यासमा हामी रमाउनेछौँ, मण्डलीको दर्शनमा रमाउनेछौँ। परमेश्वरले सहायता गर्नुभएको।